जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी मात्र सेभेन स्टार 4K टेलिभिजनमा प्रत्येक बुधबार दिनको ठिक 9 बजेर 5 मिनटदेखि हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम पुनः प्रसारण भोलिपल्ट बिहान 9 बजे आउने गर्दछ। र कार्यक्रम यात्रा रहेछ जिन्दगीमा विभिन्न समसामयिक विषयमा चर्चित व्यक्तित्वसँग आउने गर्दछौँ र उहाँसँग सम्बन्धित विभिन्न विषयको कुराकानी गर्छौँ जसले तपाईलाई केही न केही प्रेरणाको स्रोत हुनेछ, बन्नेछ। र त्यस्तै क्रममा मसँग आज हुनुहुन्छ साइकलसँग सम्बन्धित एकजना अभियन्ता हुनुहुन्छ, पेसाले इन्जिनियर हुनुहुन्छ। उहाँ हुनुहुन्छ साइकल कनेक्ट भक्तपुरका अध्यक्ष सुमित बाला। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
कसरी बित्दैछ दिन?
अहिले हाम्रो यही साउन 5 गते कोरा भक्तपुर 2024 को चाहिँ एउटा नेपालकै सबभन्दा ठुलो साइकलको इभेन्ट हुँदैछ। अहिले चाहिँ हालको दिनमा चाहिँ त्यसैको तयारीमा चाहिँ एकदम व्यस्त हामी छौँ पुरै टिम।
के हो यो साइकल कनेक्ट भक्तपुर भनेको के हो?
साइकल कनेक्ट भक्तपुर भनेको चाहिँ साइकल प्रेमीहरूको चाहिँ एउटा समूह हो। अनि यो चाहिँ जेनरली हामी चाहिँ भक्तपुर बेस्ड भएर काम गरिरहेको भएर यसको नाम पनि हामीले साइकल कनेक्ट भक्तपुर र साइकललाई चाहिँ साइकलसँग सम्बन्धित विभिन्न महानुभावहरूसँग कनेक्ट गर्ने प्लस साइकललाई चाहिँ समाजको विभिन्न आयामसँग चाहिँ जोड्दै जाने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो। र हाम्रो मूल मन्त्र भनेको चाहिँ पैदल र पेडल मैत्री सहरतिर चाहिँ अग्रसर हुनुपर्छ भन्ने चाहिँ हाम्रो मूल मन्त्र हो। त्यसरी नै हामीले साइकल कनेक्ट भक्तपुर भनेर नाम राखेको छ।
जसरी नाम साइकल कनेक्ट भक्तपुर छ, जस्तै गरेर राष्ट्रव्यापी रूपमा कुनै संस्था सङ्गठन अथवा साइकल कनेक्ट नेपाल भनेर कुनै त्यस्तो संरचना छ कि अथवा जिल्लागत तहमा आफ्नो हिसाबले सञ्चालन हुन्छ?
छैन, छैन, त्यस्तो केही पनि छैन। हाम्रो चाहिँ अहिले भक्तपुर बेस्ड हो र हाम्रो काम पनि हामी भक्तपुरमा गरिरहेछौँ। नेसनल लेभलमा चाहिँ हाम्रो छैन। हामी चाहिँ 2021देखि, सन् 2021देखि हामीले चाहिँ सुरु गरेका हौँ। कोभिड पछाडि ठ्याक्कै भन्नुपर्दा कोभिड सकेर चाहिँ अब यो एउटा खालको घरमा बस्दा बस्दा वाक्क दिक्क भइसकेपछि अलिकति एक्टिभ हुनुपऱ्यो, आउटडोर लाइफस्टाइलमा पनि अलिक एक्टिभली लाग्नु पऱ्यो र आफ्नो हेल्थको लागि प्लस त्यो बेलाको मेन हाम्रो टार्गेट चाहिँ, मेरो पर्सनल टार्गेट चाहिँ मेन्टली एकदम त्यो खालको अलिकति सिचुएसन थियो, गाह्रो सिचुएसन थियो। त्यसको लागि
डिप्रेसनमा जानेसम्मको तहको एउटा
बस्दा बस्दा होइन धेरैजना मान्छेलाई त्यो खालको चाहिँ हजुर कोभिडको प्रभाव त्यो लेभलमा परेको थियो।
कोभिडको प्रभाव परेको थियो,
एउटा फिजिकल हेल्थको त आफ्नो प्रब्लम थिँदै थियो, तर त्यो घरमा बस्दा बस्दा अब सधैँ चाहिँ काममा जानुपर्ने, त्यो गर्ने एक दुई हप्तासम्म त घरमा बस्दाखेरि आरामै भयो, तर महिनौ दिनसम्म बस्दाखेरि चाहिँ मेन्टली अब लगभग अन एन्ड अफ त वर्षौँ जस्तो भयो।
भइहाल्यो। वर्षौँ पनि भयो नि, होइन?
अनि त्यसपछि चाहिँ साइकल चलाउन थालेपछि चाहिँ त्यसको लागि चाहिँ एकदमै राम्रो भयो। अनि म जस्तो अरूले पनि फिल गर्नुभएको रहेछ हाम्रो साथीहरू नजिकको। अनि त्यसपछि ए ल त्यसो भए त हामी एउटा ग्रुप बनाएर चाहिँ कार्यक्रमहरू गरौँ, अरूसँग जोड्दै जाउँ अनि अगाडि बढ्दै जाउँ, के हुन्छ हेरौँ भनेर हामीले चाहिँ एउटा खालको एक्सपेरिमेन्ट नै गरेको भन्न नि मिल्छ। अनि अहिले चाहिँ एकदम राम्रो भइरहेको छ। यसमा चाहिँ धेरैजना चाहिँ साथीभाइहरू, भाइ बहिनीहरू, इभन सिनियर्सहरू पनि लगभग लगभग हाम्रो 10 वर्षदेखि लिएर 65 वर्षसम्मको चाहिँ हाम्रोमा चाहिँ जोडिनु भएको छ। उहाँहरूको आफ्नो आफ्नै कथाहरू छ साइकलसँग रिलेटेड, एकदम रमाइलो छ यो ग्रुप चाहिँ एकदम डाइभर्स छ।
पैदल र पेडल मैत्री सहर नारासहित विभिन्न अभियानहरू चलिरहेको छ।
अभियान भन्दा नि हामी चाहिँ एक्टिभिजम भन्दा पनि चाहिँ एक्टिभिटी बेस्ड भन्छौँ। एक्टिभिजम भनेर चाहिँ यस्तो उस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ समय व्यतीत गर्नुभन्दा हामी चाहिँ आफ्नो काम बाहेकको, घरको काम अनि आफ्नो कार्यालयको काम बाहेकको जुन चाहिँ बिहान बेलुकाको अनि शनिबारको अथवा बिदाको दिनको फुर्सदको समय हुन्छ, त्यसलाई चाहिँ केही भ्यालुएबल तरिकाले चाहिँ युज गरौँ अनि आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ, समाजमा पनि केही कन्ट्रिब्युट गर्न सकिन्छ त्यसरी भने गरौँ भन्ने त्यो खालको भावनाले चाहिँ हामी अगाडि बढिरहेको छौँ। अनि त्यसैले चाहिँ मान्छेहरूलाई आकर्षित गरिरहेको छ जस्तो लाग्छ। एक्टिभिजम भनेर हामी चाहिँ अभियान नै चलाउँदा हामी कसैलाई साइकल चलाऊ पनि भन्दैनौँ खासमा। साइकल चलाउन चाहिँ हजुरको इच्छा छ भने चलाउनुहोस्, यसको फाइदा बेफाइदा सबैलाई थाहा नै छ। एक हिसाबमा स्वास्थ्यको हिसाबमा फाइदा छ, वातावरणको हिसाबमा फाइदा छ, पर्यावरणमा यसको असर सकारात्मक छ भन्ने सबैलाई थाहा छ होइन। अब साइकलको साधन प्रयोग गर्ने नेपालमा चाहिँ डिजेल पेट्रोलको आयात कम हुन्छ, त्यो पनि सबैलाई थाहा छ, सबै कुरा सबैलाई थाहा छ। तर थाहा हुँदाहुँदै पनि मान्छेले त साइकल चलाएर छैन नि रेगुलर बेसिसमा होइन। त्यही भएर भन्नुको चाहिँ कुनै हामीलाई त्यस्तो औचित्य छ जस्तो लाग्दैन, अभियान चलाउनुको चाहिँ औचित्य छ जस्तो लाग्दैन। हामी चाहिँ आफू रमाइलो गर्दैछौँ जस्तो लाग्छ मलाई होइन। साइकल चलाउँदाखेरि जुन रमाइलो छ, जुन एउटा छ एउटा रमाइलो एक्सपिरियन्स प्लस साथीभाइहरूको समूह जसरी बनिरहेको छ, प्लस त्यो साइकल चलाएर एक्सप्लोर गर्दाखेरि विभिन्न डाँडा काँडा घुम्न जाँदाखेरिको त्यो अनुभूतिहरू छ, त्यो चाहिँ सायदै अरू क्रियाकलापमा चाहिँ आउटडोर एक्टिभिटिजमा चाहिँ मिल्ला होइन। अनि जुन एउटा खालको बोन्डिङ साइकलकोबाट भइरहेछ त्यो चाहिँ एउटा चाहिँ लाइफ लङै जान्छ जस्तो लाग्छ। त्यसो साइकल चलाउँदा, साइकलमा घुम्न जाँदाखेरि, एक्सप्लोर गर्न जाँदाखेरि जुन खालको साथीभाइ मित्रताहरू बनेका छन् त्यसले चाहिँ हामीलाई त्यो एकदम लाइफमा भ्यालु थपेको जस्तो मलाई लाग्छ।
साइकलको आयाम के के छ त? कहाँ कहाँसम्म जोड्न सकिन्छ त?
साइकल,
तपाईँले अलिकति छुनुभयो होइन, साइकलको आयाम कतिको छ होइन, अनि कहाँ कहाँ जोडेको जीवनको आरोह अवरोहमा?
हजुर, साइकलमा त अब लाइफ फिलोसफी नै छ एक हिसाबमा, साइकलमा त लाइफ फिलोसफी नै छ। अब ठ्याक्कै भन्नुपर्दाखेरि यसलाई चाहिँ सबैभन्दा सुरुमा हामीले शिक्षासँग लगाएर जोड्न सकिन्छ, बालबालिकाको ग्रोथसँग लगाएर जोड्नुपर्छ जस्तै कि बालबालिकाको अथवा चाहिँ हामी सानोमा हाम्रो सबैभन्दा फर्स्ट एडभेन्चर भनेको साइकल हो।
जस्तै?
हामी अलिकति चाहिँ हिँड्न थाल्यौँ, कुद्न थाल्यौँ भने हामीलाई चार पाङ्ग्रे साइकल हाम्रो ड्याडी मम्मीले किनिदिनु भएपछि सबभन्दा सुरुमा त्यो एउटा खालको जुन एडभेन्चरको फिलिङ हुन्छ त्यो साइकलले, त्यो एडभेन्चरको सुरुवात लाइफमा चाहिँ एउटा त्यो एडभेन्चरको सुरुवात चाहिँ साइकलबाट हुन्छ भने साइकलसँग हरेक मान्छेको एकदम एटलिस्ट सहरी क्षेत्रमा बस्ने चाहिँ सबैको मान्छेको चाहिँ जसको चाहिँ साइकलमा एक्सेस छ उनीहरूको चाहिँ साइकलको सम्बन्धित केही न केही कथा हुन्छ होइन। अब त्यो साइकल चलाउँदै जाँदाखेरि त्यो बालबालिकाको फिजिकल ग्रोथ त एक ठाउँमा छँदैछ, प्लस मेन्टली एजाइल पनि हुन्छ बालबालिकाहरू, उहाँहरूको मेन्टल ग्रोथ पनि हुन्छ। र यदि हामीले चाहिँ साइकललाई चाहिँ विद्यालयसँग जोड्ने हो भने साइकलमा विद्यालय जाँदाखेरि साइकलमा जानु भने त्यस्तो खालको वातावरण हामीले निर्माण गर्न सक्ने हो भने उनीहरूको चाहिँ पढाइ सँगसँगै एक्स्ट्रा एक्टिभिटिजमा एउटा फ्लेक्सिबिलिटीमा भर्सटाइल हुन्छन् केटाकेटीहरू। र त्यसले चाहिँ मेन कुरा भनेको जब बालबालिकाहरू स्वस्थ हुन्छन्, जब बालबालिका फिजिकली मात्र होइन मेन्टली पनि स्वस्थ हुन्छन्, तब समाजमा त्यसले सकारात्मक असर गर्ने भइहाल्यो। त्यही भएर सबभन्दा सुरुमा साइकलको आयाम जोड्न सकिन्छ शिक्षासँग होइन। त्यसपछि आउँछ साइकलको आयाम जोड्न सकिन्छ हाम्रो चाहिँ स्वास्थ्यसँग, त्यो भनेको डिरेक्टली देखिहाल्छ। साइकल भनेको चाहिँ एकदम लो इम्प्याक्ट एक्सर्साइज हो, त्यो चाहिँ एकदम जिम जाँदा जस्तो त्यो एकदम धेरै हेभी वेट उचाल्नु पर्दैन, कुद्दाखेरि जस्तो हाम्रो घुँडामा त्यस्तो चाहिँ धेरै उसले चाहिँ इम्प्याक्ट पनि गर्दैन, अथवा अरू कुनै किसिमको एक्टिभिटिज गर्दाखेरि श्वास फाफा गर्नुभन्दा आफूले सक्ने बल लगाएर हामीले साइकल चलाउनु, बिस्तारै चलाउनु, आफ्नो आफ्नो क्षमता आफैले चाहिँ मूल्याङ्कन गरेर हामीले साइकल चलाउन सक्छौँ। त्यसले गर्दाखेरि त्यो एकदम लो इम्प्याक्ट चाहिँ हुन्छ, तर त्यसले एकदम रमाइलो अनुभूति हुन्छ। उकालोमा अलिकति पेन पर्छ, ओह्रालो आएपछि फेरि हामीले चाहिँ रेस्ट गर्ने टाइम पनि साइकलले दिन्छ। त्यही भएर चाहिँ एकैचोटि हामीले धेरै इम्प्याक्ट पर्दैन साइक्लिङ गर्दाखेरि। र यसले गर्दाखेरि मेन भनेको हाम्रो मेन्टल क्यापेबिलिटी चाहिँ एकदम राम्रो हुन्छ, हामीलाई धेरै प्रेसर पर्दैन, हामीलाई चाहिँ धेरै गाह्रो हुँदैन। र अर्को भनेको दीर्घ रोगीहरूले साइकल चलाउँदाखेरि चाहिँ उहाँहरूको दीर्घ रोग जस्तै सुगर, हाई प्रेसर, थाइरोइडको समस्याहरू निको भएको त धेरै नै तपाईँ इक्जाम्पलहरू छ। हाम्रो ग्रुपमा पनि धेरै सिनियर मेम्बर्सहरूको चाहिँ उहाँहरूले साइकल चलाउन सुरु गरेकै कसैलाई थाइरोइड भएर, कसैलाई डायबिटिज भएर, कसैलाई हाई ब्लड प्रेसर भएर नै हो। तर उहाँहरू चाहिँ अहिले एकदमै औषधिको लेभल कतिजनाको घट्दै गएको छ, कतिजना चाहिँ रोकिसक्नु भएको छ औषधि, एकदम हामीसँगै नै हुनुहुन्छ, उहाँहरूले आफ्नो कथा सुनिरहनुहुन्छ होइन। अब हामीलाई त त्यस्तो भएको छैन, तर पक्कै पनि भएको मान्छेले भनेपछि पत्याउनै परिहाल्यो, भविष्यमा हुनसक्छ।
भविष्यमा हुन सक्छ।
अब रेगुलर साइकल चलाएर छु नहोस् भन्ने चाहिँ कामना गर्छु होइन।
पक्कै पनि हामी सबैको कामना गर्छौँ त्यो होइन, स्वस्थ रहनु होला।
हजुर।
अनि अरू क्षेत्र?
अर्को भनेको अब स्वास्थ्यसँग भयो, शिक्षासँग भयो, त्यसपछि मेन कुरा भनेको इकोनोमिक्ससँग चाहिँ साइकललाई हामीले जोड्न सक्छौँ। अब जस्तै युरोपियन देशहरूमा तपाईँको जस्तै कि नेदरल्यान्ड्स, डेनमार्क, यिनीहरूको चाहिँ अब युरोपको चाहिँ अहिले त युरोपियन युनियनले नै साइकल सम्बन्धी चाहिँ एउटा चाहिँ नीति लागू गरेको छ, साइकललाई चाहिँ मेन स्ट्रिम इकोनोमीसँग जोड्दै जाने भनेर होइन। अब बाइक इकोनोमिक्स भन्ने एउटा छुट्टै सब्जेक्टै पढ्न पाइन्छ, बाइकले चाहिँ इकोनोमिक्समा कस्तो खालको यसै प्रभाव पार्छ भनेर। जस्तै नेदरल्यान्ड्समै तपाईँको चाहिँ अर्बौँ रुपियाँ चाहिँ उहाँहरूको जुन जस्तै युरोपमा तपाईँको पेट्रोलको चाहिँ सोर्स छैन, उहाँहरूले पेट्रोल इम्पोर्टै गर्ने हो। अब जस्तै अहिले वारको टाइमले गर्दाखेरि पेट्रोलको भाउ धेरै बढेको छ युरोपमा होइन, तर त्यसको इम्प्याक्ट चाहिँ नेदरल्यान्ड्स र डेनमार्क जस्तो देशमा परेको छैन, किनकि त्यहाँ भनेको चाहिँ पेट्रोल र डिजेलबाट चल्ने यातायातभन्दा साइकल चाहिँ धेरै मान्छेले प्रयोग गर्छ। त्यही भएर उहाँहरूको चाहिँ इन्फ्लेसनमा पनि खासै त्यसले चाहिँ यो वारले चाहिँ धेरै असर परेको छैन। यो चाहिँ हामीले चाहिँ विभिन्न डाटाहरूबाट हेर्न सक्छौँ होइन। अब नेपाल भनेको पनि त्यस्तै खालको देश हो। ठ्याक्कै हाम्रो देशको कुरा गर्दाखेरि हामीसँग पनि आफ्नो पेट्रोलको चाहिँ खानी छैन, डिजलको खानी छैन। हुन त दैलेखमा अहिले ट्राई त गरिराख्नु भएको छ, अब त्यो आएपछि छुट्टै कुरा होला, तर भविष्यको कुरा हो, त अहिले चाहिँ हामीसँग छैन होइन।
भविष्यको कुरा थियो, वर्तमानमा स्रोत छैन।
तर अहिले तपाईँको यति धेरै गाडी चाहिँ हाम्रो काठमाडौँमा यति धेरै गाडी छ, हाम्रो यो उपत्यकाभित्र चढेको हरेक ठाउँमा जाम हुन्छ, हरेक पोइन्टमा तपाईँको प्रेसर परिरहेको हुन्छ, हरेक बेन्डमा प्रेसर परिरहेको हुन्छ गाडीको जामले गर्दाखेरि। र हाम्रो चाहिँ मेन इकोनोमीको चाहिँ जुन फोरेन एक्सचेन्ज छ त्यो चाहिँ यो तेल इम्पोर्ट गर्दाखेरि नै पैसा चाहिँ बाहिर गइरहेको छ।
उहुँ,
रेमिटेन्समा जति भित्र छ त्यो त तेल किनेरै लगभग लगभग गइरहेछ होइन।
उहुँ,
अब त्यसको लागि चाहिँ हामीले मिनिमाइज गर्दै जाने हो भने साइकल संस्कृतिलाई चाहिँ काठमाडौँ जस्तो सहरमा र जहाँ सम्भव छ, मेन भनेको तराईको धेरै सहरमा चाहिँ सम्भव छ र म्याक्सिमम् हाम्रो पपुलेसन डेन्सिटी पनि काठमाडौँ र तराईको सहरमै छ, त्यहाँ चाहिँ साइकल संस्कृतिलाई चाहिँ हामीले स्थापित गर्ने हो भने त्यसले चाहिँ देशको इकोनोमीमा धेरै राम्रो फाइदा गर्छ।
उहुँ,
नेपालको मामलामा त प्रत्यक्ष रूपमा नै त्यो हामीले चाहिँ देख्न सक्छौँ होइन। यो तरिकाले हामीले चाहिँ साइकललाई जोड्न सकिन्छ, इकोनोमीसँग, यिनीहरूसँग, स्वास्थ्यसँग यसरी जोड्न सकिन्छ।
उहुँ, उहुँ।
अरू पनि धेरै आयामसँग जोड्न सकिन्छ। मेन चाहिँ अब महिला सशक्तिकरणको रूपमा पनि हामीले साइकललाई जोड्न सक्छौँ। जस्तै कि अब हामीले साइकल कनेक्ट भक्तपुरबाट साइक्लिङ मैचा भन्ने एउटा प्रोग्राम गऱ्यौँ।
कसरी?
साइक्लिङ मैचामा हामीले चाहिँ एक महिना लगातार हरेक दिन बिहान र बेलुका करिब 100 जना चाहिँ महिलाहरूलाई चाहिँ फ्रीमा चाहिँ हामीले साइकल सिकायौँ।
उहुँ, उहुँ,
सबै भोलिन्टियर बेसमा हाम्रो रिसोर्सेस थियो, हामीसँग भोलिन्टियर थियो, अनि उहाँहरू आउनु साइकल सिक्नुभयो होइन। कतिजना चाहिँ उहाँहरू अहिले रेगुलर साइकल चलाउनुहुन्छ, कतिले चाहिँ आफ्नो घरबाट पसल जाँदाखेरि साइकल लिएर जानुहुन्छ। हिजोसम्म चाहिँ अब कसैलाई चाहिँ पुऱ्याइदेऊ भन्नुपर्ने अवस्थाबाट उहाँहरू मुक्त हुनुभएको छ होइन।
उहुँ,
त्यस्तै अब ललितमा तपाईँको रेगुलर साइकल चाहिँ तपाईँको त्यो ट्रेनिङ भइरहन्छ जाउला खेलमा। यसरी तपाईँको स्वयम्भूमा पनि तपाईँको चाहिँ महिलाहरूको लागि चाहिँ सशक्तिकरणको लागि चाहिँ त्यहाँ त वडा कार्यालयकैले नै साइकलको चाहिँ ट्रेनिङहरू दिनुभएको छ।
उहुँ,
अब महिला मेन त अब मलाई चाहिँ ललितपुरको इक्जाम्पल चाहिँ एकदमै राम्रो लाग्छ। उहाँहरूको त यति रेगुलर साइकल भइरहेको छ, हामी त एक महिना मात्रै गरौँ, तर उहाँहरूको त हरेक दिन भइरहेको छ। अनि त्यो चेन्ज भइरहन्छ, आज सिक्नुहुन्छ एकजनाले, भोलि उहाँले चाहिँ अरूलाई सिकाउनुहुन्छ होइन।
उहुँ,
बिहान एक घन्टा चाहिँ यसरी उहाँले टाइम भोलिन्टियरिङ चाहिँ गरिरहनु भएको छ साइकल सिकाउनेमा। र यसले गर्दा चाहिँ महिलाहरू उहाँहरूको यति राम्रो ग्रुप छ, अनि उहाँ आउनुहुन्छ, हाम्रो पनि कार्यक्रममा आउनुहुन्छ, त्यहाँबाट दिदीहरू साइकल कनेक्ट भक्तपुर कार्यक्रममा आउनुहुन्छ।
उहुँ,
उहाँहरू आउँदाखेरि मलाई अचम्म लाग्छ, हाम्रो आमाको उमेरको दिदीहरू हुनुहुन्छ, अनि पुरा साइकल चलाएर आउँदाखेरि त एउटा खालको फ्रिडम हेर्नु त, त्यो त महिला सशक्तिकरण भनेको त्यो हो नि त रियल लाइफमा।
उहुँ,
हिजोसम्म चाहिँ कसैलाई पुऱ्याइदेऊ न बाबु, गाडीमा जाउँला, यो गरौँला, बाइकमा पुऱ्याइदेऊ भन्नुपर्नेहरू अहिले साइकल लिएर खुला खुला तरिकाले उहाँहरू हिँड्नु पाउनु भएको छ, डुल्नु पाउनु भएको छ, एक्सप्लोर गर्नु पाउनु भएको छ। त्यसले गर्दा उहाँहरूको जीवन कति चाहिँ रमाइलो भयो होला होइन, कति चाहिँ उहाँहरूको एक्सपिरियन्स कस्तो इन्हेन्स भइरहेछ नि त।
उहुँ, उहुँ,
यो एकदम साइकलले दिएको चाहिँ एउटा राम्रो चाहिँ योगदान हो जस्तो मलाई लाग्छ महिला सशक्तिकरणको रूपमा। प्लस अब अरू कुरा भनेको चाहिँ अब यस्तै नै हो।
उहुँ,
अनि यसले भनेको मेन साइकल कनेक्ट भक्तपुरको तर्फबाट चाहिँ जोड्नु पर्दाखेरि चाहिँ युवा गतिविधि चाहिँ हाम्रो अहिले निकै नै बढेको छ भक्तपुरमा।
उहुँ,
साइकल कनेक्ट भक्तपुरले केवल साइकलको लागि मात्रै काम गरिरहेको छैन होइन, हामीले चाहिँ साइकललाई संस्कृतिसँग जोडेका छौँ होइन।
उहुँ,
अब हाम्रो भक्तपुर भनेको चाहिँ सांस्कृतिक केन्द्र हो, अहिले त सांस्कृतिक पर्यटकको केन्द्र नै भइसकेको छ।
उहुँ,
र यहाँ चाहिँ हाम्रो कोर सिटीमा पनि अहिले गाडीको मात्रा चाहिँ धेरै बढिरहेको छ, तर हाम्रो साइकल कनेक्टको एक्टिभिटी सँगसँगै अहिले साइकल चलाउनेहरू पनि त्यत्तिकै त्यो रेसियोमा बढ्दै गइरहेको छ।
उहुँ, उहुँ,
र यसले चाहिँ के हुन्छ भन्दाखेरि गाडीको धुवाले, गाडीको जुन कम्पनले होइन, हर्नले गर्दाखेरि त्यहाँको चाहिँ भित्रको एउटा चाहिँ लाइफलाई डिस्टर्ब गरिरहन्छ।
उहुँ,
र इभन हाम्रो सांस्कृतिक यो मन्दिरहरू, धरोहरहरू, पाटी पौवाहरूमा चाहिँ त्यो गाडीको कम्पनले मेन त त्यहाँ चाहिँ मन्द विषको रूपमा चाहिँ काम गरिरहेको हुन्छ।
उहुँ,
उनीहरूले बिस्तारै बिस्तारै बिगार्दै जान्छ।
हो, उहुँ,
त्यो धुवाले गर्दा त्यहाँ एसिड तपाईँको चाहिँ जम्न सक्छ, तपाईँको त्यहाँ चाहिँ नराम्रो हुनसक्छ, त्यसपछि त्यहाँको जुन कलाकृतिमा पनि आँच आउन सक्छ। तर त्यस्तो कोर सिटीहरूमा, भक्तपुरमा झन् काठमाडौँको कोर सिटीमा, ललितपुरको कोर सिटीमा यस्तो चाहिँ हाम्रो भ्यालीमा मात्र, काठमाडौँ भ्यालीमा मोर देन 40 चाहिँ यस्तो खालको पुरानो चाहिँ सेटलमेन्टहरू छ, नेवार सेटलमेन्टहरू छ।
उहुँ,
त्यो त एकदम त्यो त साइकल मैत्री बनाउनलाई धेरै गाह्रै छैन, किनभने त्यहाँको सेटलमेन्ट, त्यहाँको बाटोहरू भनेको गाडीको लागि बनाएको बाटै होइन, मान्छे हिँड्नको लागि बनाएको बाटो, त्यो बेला गाडी नै थिएन।
उहुँ,
सबभन्दा ठुलो गाडी त्यो बेला गुड्ने भनेको भक्तपुर भनेको भैरवनाथको रथ, त्योभन्दा अर्को गाडी नै थिएन।
उहुँ,
चार त्यो दुईवटा पाङ्रा भएको भैरवनाथको रथमै गएर गाडी नै थिएन, त्यतिको लागि बनाएको बाटो हो। अब हामीले त्यहाँ साइकल कल्चर चाहिँ इन्ट्रोड्युस गर्दै गयो भने मेन त सांस्कृतिक रूपमा पनि हाम्रो धरोहरलाई अझ धेरै पुरानो पछिको पुस्ताको लागि चाहिँ हामीले जस्ताको तस्तै सेभ गरेर चाहिँ हामीले हस्तान्तरण गर्न सक्छौँ। त्यही भएर नि यो साइकललाई चाहिँ हामीले त्यसरी हाम्रो हेरिटेजसँग पनि जोड्न सक्छौँ।
उहुँ,
र त्यो सँगसँगै अघि मैले युवाको कुरा गर्दै थिएँ, त्यो कुरालाई हेरिटेज र युवाको गतिविधि हामीले कसरी जोडिरहेको छौँ भन्दाखेरि अब हाम्रो हेरिटेजलाई अस्ति भर्खरै हामीले किड्स कोरा भन्ने एउटा इभेन्ट गऱ्यौँ।
उहुँ,
किड्स कोरा भन्ने इभेन्टमा चाहिँ हाम्रो +2 भन्दा साना भाइ बहिनीहरू हुनुहुन्थ्यो।
उहुँ,
अनि कोरा जस्तै त्यसमा चाहिँ हामीले भक्तपुरको प्रदक्षिणा मार्ग भन्छौँ।
उहुँ,
प्रदक्षिणा मार्ग भनेको चाहिँ एउटा धार्मिक सांस्कृतिक मार्ग हो। त्यहाँ चाहिँ हाम्रो मुख्यतः गाई जात्रा र बिस्के जात्राहरूमा चाहिँ पूजा गर्दाखेरि त्यो मार्गमा चाहिँ विभिन्न देवी देवता हुनुहुन्छ, त्यसलाई कनेक्ट गर्दै एउटा मार्ग चाहिँ हाम्रो भक्तपुरमा अवस्थित छ।
उहुँ,
त्यसको चाहिँ हामीले राउन्ड लगायौँ। 4-4.5 किलोमिटरको मार्गमा हाम्रो भाइ बहिनीहरू 100 जना जति हुनुहुन्थ्यो अस्तिको प्रोग्राममा, उहाँले लाउँदाखेरि त्यहाँको चाहिँ सांस्कृतिक हिस्ट्री चाहिँ उहाँहरूले थाहा पाउनुभयो।
उहुँ,
अन्त उहाँहरू एकदम एक्साइटेड, ए यस्तो कुरा त उहाँहरूलाई थाहा थिएन। हामीले पोस्टर पनि बनाएर राखेको थियौँ, उहाँको त्यो बारे थोरै इन्ट्रोडक्सन दिएको थियौँ।
उहुँ,
अनि त्यसपछि हाम्रो भक्तपुर चाहिँ अब 24वटा टोल छ पहिला होइन, त्यस्तो कुराहरू त जस्तै हाम्रो 77 जिल्ला भएको छ नेपालमा, त्यो 24वटा टोलबाट पहिला भक्तपुरको त्यो राज्य छ, त्यो मेन कोरमा त्यस्तो थियो।
उहुँ,
यस्तो कुराहरू पुरानो कुराहरू चाहिँ नयाँ पुस्ताले थाहा पाएको छैन आजकल। तर हामीले त्यस्तो चाहिँ विभिन्न गतिविधि मार्फत, साइकलकै गतिविधि मार्फत त्यो कुराहरू चाहिँ नयाँ पुस्ताले जानकारी गराउँदै गएका छौँ र उनीहरू पनि एकदम एक्साइटेड, साइकल त चलाउनु चलाउँछन्।
पक्कै पनि।
त्यसपछि विभिन्न कुरा जस्तै कि अस्ति त्यही बेलामा चाहिँ एउटा प्लेस मेकिङको एक्टिभिटी नै भयो। प्लेस मेकिङको एक्टिभिटी कस्तो भनेको चाहिँ हाम्रो चाहिँ ओपन स्पेसेसहरूलाई चाहिँ बाल मैत्री बनाएर त्यहाँ त केटाकेटीलाई त मेन चाहिने भनेको खेलकुद, केटाकेटी अटोमेटिक रूपमा नेचुरली उनीहरू चाहिँ खेल्न रमाइलो लाग्छ होइन।
हो।
हामीले त अब जबरजस्ती पढाइरहेछौँ, होमवर्क सकाइसकेन, होमवर्क सकेपछि त खेल्न जा भन्छौँ, तर उनीहरूलाई नेचुरली उनीहरूको एकदम एक्सप्लोर गर्ने एकदम इन्थुजियास्ट क्युरियस हुन्छन् केटाकेटीहरू। अनि उनीहरूलाई चाहिँ के पनि गरेनौँ खासमा, हामीले त्यो मैदाले चाहिँ थोरै लाइन 9वटा बक्स बनाएर लाइन कोरिदिएको थियौँ, त्यहाँ आएर केटाकेटी त्यतै उफ्रिन थालिहाल्यो, रमाउन थाल्यो होइन।
त्यसैमा रमाउनु भयो।
त्यो केटाकेटीको नेचर त्यस्तो छ। अब त्यो खालको तरिकाले हाम्रो साथीहरूले चाहिँ कवितासँग जोडेको छ साइकललाई, साइकल कविता गर्ने, साइक्लिङ जाने अनि जङ्गलमा गएर कविता पढ्ने होइन। अब त्यसपछि चाहिँ साइकलसँग चाहिँ अर्को भनेको हामीले अब यो बौद्धिक बहसलाई पनि जोडेका छौँ। हिजो हामीले एउटा कार्यक्रम गऱ्यौँ, साइकल संस्कृतिबारे चाहिँ अन्तर्क्रिया कार्यक्रम हामीले आयोजना गऱ्यौँ। त्यसमा चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ हाम्रो अन्टरप्रेनर दाई एकजना बोलाएको थियौँ, उद्यमशीलतासँग कसरी साइकललाई जोड्न सकिन्छ भन्ने उहाँको हामीले धारणा सुन्यौँ। त्यसपछि हामीले वातावरणविद एकजना प्रोफेसरलाई बोलाएको थियौँ टियुको, उहाँसँग हामीले चाहिँ धारणा बुझ्यौँ कसरी चाहिँ साइकलले चाहिँ वातावरणलाई चाहिँ त्यो गर्न सकिन्छ भनेर। अनि त्यसपछि अर्को भनेको हामीले चाहिँ नसा तथा हार्टको रोगको विशेषज्ञ डाक्टरलाई बोलाएको थियौँ, उहाँले पनि साइकल स्वास्थ्यको पक्षमा एकदम धेरै कुराहरू हामीलाई सिकाउनु भयो, बुझाउनु भयो, त्यो पनि बुझ्यो। र मेन अर्को कुरा भनेको चाहिँ अनि त्यसपछि हामीसँग साइक्लिङ मैचामै चाहिँ साइकल सिकेर एक हप्ता साइकल सिकेर 50 किलोमिटर साइकल चाहिँ चलाउनु भएको, कोराको यात्रा तय गर्नुभएको हुन्छ। उहाँ एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ दीर्घ रोगी हुनुहुन्छ, तर उहाँ चाहिँ हामी जस्तो अघि नै मैले भनेको सुगर प्रेसर डायबिटिज दीर्घ रोगी होइन, उहाँको चाहिँ किडनीको डायलाइसिस उहाँले विगत एक वर्षदेखि गराइरहनु भएको छ। तर उहाँले आफ्नो डक्टरसँग सल्लाह लिनुभयो, डक्टरले हुन्छ भनेपछि उहाँले बिस्तारै गर्नुभयो। उहाँ बेलुका 8:30 बजे बल्ल फर्किनु भयो, बिहान 6 बजे सुरु गरेर, तर उहाँले 50 किलोमिटरको साइकलको यात्रा चाहिँ तय गर्नु, कम्प्लिट गर्नुभयो।
कम्प्लिट गर्नुभयो।
यो एउटा चाहिँ एकदम ठुलो इन्सपिरेसन हो हाम्रो कोरा भक्तपुरको लास्ट इयरबाट। अनि उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स त्यहाँ सेयर गर्दाखेरि चाहिँ धेरैजना भावुक पनि हुनुभयो, कति धेरैलाई इन्सपिरेसन मिल्यो होइन। अर्को भनेको अनि भक्तपुर जस्तो सहरमा, भक्तपुरमा झन् अहिले पोखरा जाँदाखेरि हामी चाहिँ त्यहाँ साइकल चलाउन एकदम सबैलाई रुचि लाग्छ, त्यो साइकल रेन्ट लिएर साइकल चलाउँछौँ। अब भक्तपुरमा पनि भक्तपुर टुरिज्म डेभलपमेन्ट कमिटीको अध्यक्षज्यूलाई हामीले हिजोको प्यानल डिस्कसनमा बोलाएको थियौँ। उहाँले साइकललाई चाहिँ भक्तपुरको पर्यटनमा कसरी इन्फ्युज गर्ने भनेर एउटा आइडिया हामीसँग सेयर गर्नु। अब पर्यटनलाई मेन भनेको अब भक्तपुर जस्तो ठाउँ भनेको एकदमै साइकललाई प्राइम डेस्टिनेसन छ होइन। हाम्रो भक्तपुरको वरिपरिको डाँडाहरूमा तपाईँको धेरै साइक्लिङ एक्टिभिटिज गर्न सक्छौँ, क्रस कन्ट्री राइडिङदेखि लिएर डाउन हिल च्यालेन्जहरू त्यहाँ हामी गर्न सक्छौँ। त्यो तरिकाले चाहिँ पर्यटन विकास समिति र साइकल कनेक्ट भक्तपुर मिलेर चाहिँ अब हामीले यस्तो प्याकेजहरू चाहिँ ल्याउने चाहिँ प्लान गरेर आएको छौँ। कसरी चाहिँ भक्तपुरको सेन्टर बनाएर आउटबाउन्स गर्ने त साइक्लिङ एक्टिभिटिजलाई होइन। भक्तपुरको वरिपरिको चाङ्गु नारायण, नगरकोट, टेलकोट, रानीको साङ्गा यस्तो लुकेको ठाउँहरूलाई चाहिँ हामीले कसरी चाहिँ अब मेन स्ट्रिममा ल्याउँदै, त्यसलाई चाहिँ अब मान्छेले हाइकिङबाट गर्दाखेरि एउटा लेभलकोसम्म पुगेको छ, अब साइक्लिङबाट गर्दाखेरि अझ त्यसको चाहिँ भ्यालु एक्सपान्सन हुने भयो, त्यो तरिकाले हामीले सोच्दैछौँ। र मेन अर्को कुरा भनेको चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ भक्तपुर घरेलु उद्योग सँगसँगै पनि हाम्रो कोलाबोरेसन भएको छ कोरा भक्तपुरमा। उहाँहरूसँग मिलेर हामीले चाहिँ गो लोकल मेला भनेर पनि गर्दछौँ। गो लोकल मेला भनेको चाहिँ हाम्रो स्थानीय उत्पादनहरू, हाम्रो स्थानीय प्रविधिहरू र हाम्रो स्थानीय परिकारहरू चाहिँ त्यो हामीले मेलामा चाहिँ पस्किँदैछौँ। र उहाँहरूको चाहिँ मेन साइकल कनेक्ट भक्तपुरसँग जोडिनुको उद्देश्य के छ, किन दाइ तपाईँहरूले चाहिँ हामीसँग जोडिनु, हामी त साइकलमा चाहिँ साइकलको एक्टिभिटिज गरेर आएको, हजुरहरू चाहिँ अब यो उद्योग लघु उद्योग गर्ने, घरेलु उद्योग गर्ने भनेर जोड्नु भने चाहिँ उहाँहरूको चाहिँ कस्तो भने अब बुवाहरूले चाहिँ घरमै चाहिँ उद्योग चिउरा फ्याक्ट्री बनाएर अथवा चाहिँ दहीको चाहिँ तपाईँको बनाएर होइन जमाएर चाहिँ त्यसरी चाहिँ माटोको भाँडा बनाएर चाहिँ जुन हाम्रो चाहिँ स्थानीय प्रविधिको जुन स्थानीय कामहरू उहाँहरूले गर्नुहुन्छ, बुवाहरूले गर्नुहुन्छ, बुवाको पुस्तासम्म चाहिँ उहाँहरूले राम्रोसँग गर्नुभएको छ, मजाले कमाइ पनि राख्नु भएको छ, महिनाको लाखौँ कमाइ पनि राख्नु भएको छ, तर छोराछोरीलाई त्यो काममा इन्ट्रेस्ट छैन।
साना उद्योग गरिराखेर जमाएर परम्परागत कामहरू।
उनीहरू चाहिँ बरु 15,000को जागिर खान चाहिँ डुलेर हिँड्छन् जागिरको लागि भनेर सिबी बोकेर भौतारेर हिँडिरहेछन्, तर घरकोमा चाहिँ बुवालाई आमालाई सघाउनलाई चाहिँ उनीहरूलाई चाहिँ अलिकति लाज लाग्छ। अब तपाईँहरूसँग युवाहरू पनि हुनुहुन्छ, तपाईँहरू धेरैजना, तपाईँहरूको मार्फतबाट चाहिँ यसरी चाहिँ हामीले युवाहरूलाई चाहिँ यो काममा चाहिँ अग्रसर हुनुपर्छ भनेर पहिला चाहिँ त्यसको जानकारी दिने हेतुले युवाहरू यति धेरै संलग्न हुने यो कोरा भक्तपुर कार्यक्रममा चाहिँ यो एउटा उत्पादन मेला हामी गर्छौँ, स्थानीय उत्पादन मेला, स्थानीय प्रविधि मेला हामी गर्छौँ, गोल्ड लोकल मेला हामी गर्छौँ र युवाहरूलाई चाहिँ हामी अब यो पुरानो प्रविधिहरूसँग जोडेर त्यसमा चाहिँ अब नयाँ तरिकाले कसरी अगाडि बढ्न सक्छ त्यो डिस्कोर्समा हामी अगाडि बढ्नुपर्छ भनेर लागेर चाहिँ उहाँहरू हामीसँग जोडिनु भएको भने चाहिँ यो कति ब्युटिफुल भयो होइन, यो तरिकाले आयो नि त।
पक्कै पनि।
अनि यसरी नै हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेको छ र विभिन्न डाइमेन्सन्स एड हुँदै गइरहेको छ। अब आजै भर्खरै एउटा हाम्रो फिजियोथेरापिस्ट डक्टरसँग हामी कुरा गऱ्यौँ, उहाँले पनि यो साइकललाई चाहिँ कसरी अझ सेफ बनाउने भनेर चाहिँ एउटा खालको चाहिँ सेसन हामीलाई गराउँदै हुनुहुन्छ होइन। त्यो कुराहरू आउँदैछ। एकदम अटोमेटिक रूपमा कम्युनिटी चाहिँ एकदम इन्हान्स भइरहेछ हाम्रो एक्टिभिटिजहरूले र यसमा चाहिँ मलाई एकदम रमाइलो लागिरहेछ। अब थपिँदैछ, अब 4-5 दिन हाम्रो कार्यक्रमको लागि अझै बाँकी छ, प्लस त्यसपछि पनि फेरि अरू कार्यक्रम त आउँदै गर्छ।
भनेपछि साइकल एकदम महत्त्वपूर्ण साधन हो भनेर चाहिँ सबैले स्वीकार गरेका छन्, होइन?
एकदम फाइदाजनक साधन हो र यसबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ जोड्न सक्छौँ भनेर सबैले स्वीकार्नु भएको छ।
फाइदाजनक।
हजुर
तैपनि यो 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 कल्चर भनौँ न नबन्नुको कारण, हाम्रो यो संस्कार नबन्नुको कारण चाहिँ के होला त?
हजुर। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अलिकति अब हाम्रो समाज चाहिँ अलिकति इन्डिभिजुअलिस्टिक हुँदै गइरहेको छ होइन। मेन चाहिँ पहिला हाम्रो, म त एकदम भक्तपुरको कोरमा हुर्केको मान्छे, त्यहाँ भनेको आफ्नो भन्दा चाहिँ समाजको चाहिँ धेरै ठुलो महत्त्व थियो। हाम्रो घर सानो हुन्थ्यो, हाम्रो घर चाहिँ सानो हुन्थ्यो, तर हाम्रो चोकहरू ठुलो हुन्थ्यो। हाम्रो बाजेहरू हजुरआमाहरू चाहिँ बिहान उठ्ने बित्तिकै मन्दिर जानुहुन्थ्यो, खेत जानुहुन्थ्यो होइन। त्यसपछि चाहिँ बेलुका फर्केपछि चाहिँ त्यहीँ इनारमा चाहिँ ढुङ्गे धारामा हात खुट्टा धोएर त्यहीँ चाहिँ भजन गर्न बस्नुहुन्थ्यो। अनि चाहिँ सुत्नलाई मात्र खानलाई मात्र घर आउनुहुन्थ्यो होइन। घर भनेको आराम गर्ने ठाउँ मात्रै थियो, तर मेजर एक्टिभिटीहरू सबै चाहिँ सोसल स्पेसमै हुन्थ्यो। त्यो खालको हाम्रो समाज थियो। तर आजकल त्यो समाज चाहिँ बिस्तारै अब त्यसमा चाहिँ अब अर्को खालको चेन्ज आइरहेको छ, एउटा इभल्भ कसरी भइरहेको छ, इन्डिभिजुअलिस्टिक। मान्छेलाई चाहिँ अब आफ्नो टिभी ठुलो हुनु पऱ्यो होइन, कोठा ठुलो हुनु पऱ्यो, कोठाभरि सामान हुनु पऱ्यो, तर त्यो सामान चाहिँ सबै आफ्नो लागि मात्र हो, समाजको लागि होइन, आफ्नो लागि मात्र भइरहेछ नि त। यो तरिकाले सोच्दाखेरि चाहिँ अनि अब पब्लिक बस पनि छ, तर पब्लिक बस चढ्ने भनेको चाहिँ पैसा नहुने चढ्ने भन्ने मानसिकता भयो। हुनेहरूले त कि त बाइक चढ्नु पऱ्यो, त्योभन्दा बढी छ भने गाडी चढ्नु पऱ्यो भन्ने त्यो खालको छ। त्यो भनेको सोसाइटीको चाहिँ अब हाम्रो रेस्पेक्ट नै त्यो तरिकाले मेजर भइरहेछ नि त। सोसाइटीमा त मान्छेले एउटा खालको एक्सेप्टेन्स खोजिरहेको हुन्छ, हाम्रो मान्छेको नेचरै त्यही हो। सोसाइटीमा एक्सेप्टेन्स खोजिराख्दाखेरि चाहिँ अब यो साइकल भनेको त अब तपाईँको बाइकभन्दा पनि तल, गाडी चढ्ने मान्छे भन्दा पनि तलको हो ठ्याक्कै भन्नुपर्दाखेरि, लुते कामै छैन साइकल त होइन। साइकल भनेको त झन् पैसै नभएकोले चढ्ने साधन भनेर चाहिँ त्यो खालको चाहिँ हाम्रो इम्प्रिन्ट अहिलेको बेला चाहिँ बसेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ साइकलमा फाइदा छ भनेर सबैलाई थाहा छ, तर साइकल चलाउँदाखेरि एउटा भनेको चाहिँ एकदम गाह्रो पनि छ, अनि हामी चाहिँ एकदम विलासिता खोज्छौँ, नेचुरली पनि विलासिता जीवन बिताउन चाहन्छ मान्छेले, त्यही भएर अलिकति सकेसम्म सहज होस् भन्ने किसिमले हामी चाहिँ अरू साधनतिर आकर्षित भइरहेका छौँ। अलिकति यो हेल्थ वाइज जुन आइरहेछ नि अहिले, त्यो भनेको चाहिँ बाध्यताले आएको हो होइन। अब डक्टरले केही न केही गर्नु पऱ्यो भने चाहिँ कि जिम जानु पऱ्यो कि कुद्नु पऱ्यो, बरु साइकल चाहिँ अहिले बस्नु पऱ्यो।
कि औषधि खाएर बस्नु पर्यो।
साइकल चाहिँ मैले भने लो इम्प्याक्ट एक्सर्साइज भएको हुनाले धेरैजनाको चाहिँ चोइसमा परेको क्या, किन धेरै बेरसम्म साइकल चलाउनु पनि पर्दैन, एकछिन पनि आराम गरेर सरर गुड्न पनि पाइन्छ साइकलमा। अनि त्यो भएर त्यो तरिकाले चाहिँ परेको। अब खासमा चाहिँ अब त्यो तरिकाले हामीले चाहिँ यो पोइन्टलाई एकदम राम्रोसँग चाहिँ एनालाइसिस गरेको छौँ। मान्छेले चाहिँ सबै कुरा थाहा हुँदा हुँदै किन साइकल चलाउँदैन भनेर हामीले चाहिँ धेरै एनालाइसिस गरेका छौँ। र खासै मलाई चाहिँ पर्सनली चाहिँ अरूले साइकल चलाओस् नचलाओस् मतलब लाग्दैन होइन, किनकि जसले साइकल बुझेको छ, जसले साइकल चलाएको छ, उहाँहरूलाई चाहिँ जुन किसिमको साइकलको लत लाग्छ त्यो भनेको चाहिँ नेक्स्ट लेभल के हुन्छ, साइकल चलाउन चाहिँ यति मजा आउँछ होइन, त्यो चलाएपछि थाहा हुन्छ। र हामीले चाहिँ साइकल कनेक्टको एक्टिभिटिजबाट चाहिँ एउटा कुरा चाहिँ के गर्न खोजिरहेको छौँ भने साइकललाई ग्ल्यामराइज गर्न खोजिरहेछौँ होइन। हाम्रो सोसियल मिडियाहरू हेर्नु होला, हाम्रो चाहिँ भिडियोहरू हेर्नु होला, साइकल चलाउँ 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 लाग्छ। नचलाउने मान्छेलाई पनि, साइकल नसिकेको मान्छेलाई पनि साइकल आजै सिकेर भोलि एउटा साइकल किनौँ किनौँ जस्तो लाग्छ। हाम्रो एक्टिभिटिजलाई हामीले यसरी चाहिँ मेन स्ट्रिममा चाहिँ ग्ल्यामराइज गर्दैछौँ बिस्तारै, र त्यसले गर्दाखेरि धेरैजना नयाँ साथीहरूले साइकल चाहिँ किन्नु भएको छ अनि उहाँहरू हामीसँग जोडिनु भएको छ। यो क्रम बिस्तारै मेन स्ट्रिममा चाहिँ आउँछ। अहिले त हामी जस्तै आज हजुरको यो टेलिभिजनमा आएर यसरी बोल्नु पाउनु पनि साइकल कनेक्ट भक्तपुरकै मेरो चाहिँ then होइन पर्सनली मलाई चाहिँ।
एकदम एकदम ओके।
अब यो कार्यक्रम गर्दै जाँदाखेरि अब भोलि बिस्तारै एउटा दुइटा हुँदै मान्छेले नोटिस त गरिहाल्छ, अनि त्यो क्रम चाहिँ हुँदैछ। अब तत्कालै अहिले भनेको चाहिँ हामी एकदम इन्डिभिजुअलिस्टिक छौँ। अब इन्डिभिजुअलिस्टिक सोच भएको मान्छेहरूलाई चाहिँ अलिक गाह्रै छ, अलिकति हामी चाहिँ सोसियल लाइफ कसरी अगाडि बढाउने भन्ने सोच भएको मान्छेले साइकल चाहिँ चढ्न चाहिँ हिचकिचाहट हुन्न। र साइकल पनि तपाईँको खासै भन्यो भने यो 10-15 हजार साइकल पनि हुन्छ, मान्छेले चाहिँ यो काम छैन, यो साइकल चाहिँ पैसा नभएकोले चढ्ने भने त्यो एउटा त छँदैछ, तर साइकल भनेको बाइकभन्दा महँगो पनि छ होइन, हाम्रो ग्रुपमा छ लाखौँ पर्ने साइकल चढ्ने पनि छ।
कति मिनिमम कतिदेखि कतिसम्मको छ साइकल?
नेपालमा मैले चढेको म्याक्सिमम् रेन्ज, म्याक्सिमम् पैसा परेको साइकल भनेको 5.5 लाखको साइकल मैले चढेको छु होइन। 5.5 लाख भनेको मेरो बाइकभन्दा महँगो साइकल हो त्यो।
बाइकभन्दा महँगो पऱ्यो।
अब त मैले ट्रायल मात्रै गरेको, किनेको त होइन।
अह
तर हामीले अब एउटा हाम्रो उमेरको मान्छेले मिनिमम चाहिँ 15,000देखि माथि नेपालमा लगभग लगभग 9.5 लाखसम्मको साइकल पाइन्छ। बाहिरबाट मगाएर चाहिँ 12-13 लाखको सम्मको साइकल चढ्नेहरू पनि नेपालमा छ।
त्यही एउटै साइकलमा इक्विपमेन्टहरू गियरदेखि, पेडलदेखि, ह्यान्डलदेखि, सब बेसदेखि सबै हुने त त्यही हो, चक्का दुइटै हुने हो। तर त्यो रेटमा 9.5 लाख कहाँ कहाँ 15,000, कसरी फरक पर्छ त्यो?
टेक्नोलोजी हो, धेरै फरक पर्छ, धेरै फरक पर्छ।
कसरी फरक पर्ने रहेछ त्यो?
यो भनेको साइकल हेर्दाखेरि साइकल मात्र हो, तर त्यसमा यति धेरै हामीले चाहिँ त्यसको मेकानिकल इलिमेन्ट्सहरूमा चाहिँ यति राम्रो रिसर्चहरू गर्नुपर्छ होइन। जस्तै कि अब अहिले भर्खरै टुर डी फ्रान्स भइरहेछ। टुर डी फ्रान्समा तपाईँको चाहिँ एकदम लामो क्रस कन्ट्री रेस हो। त्यसमा चाहिँ मान्छेको एकदम इफिसियन्ट तरिकाले उसको चाहिँ ह्युमन पावरमा बेस्ड हो नि त साइकल त, उसले जति पेडल गर्न सक्छ त्यति चाहिँ त्यो साइकलले पेडल पाउने हो। अब उसको पावरलाई इफिसियन्टली त्यो साइकलमा कसरी चाहिँ ट्रान्समिट गर्ने त, त्यो काम गर्ने भनेको तपाईँको चाहिँ हाम्रो यो जुन हाम्रो यो दुईवटा पाङ्रा बिचमा हुने त्यो चक्का होइन, त्यसबाट तपाईँको पावर ट्रान्सफर गर्नु पऱ्यो, गियरबाट पावर ट्रान्सफर गर्नु पऱ्यो। अनि त्यसमा चाहिँ एकदम एकदम त्यो रिसर्चमा धेरै पैसा खर्च हुन्छ है खासमा चाहिँ, कतिवटा रिसर्चमा खर्च होइन।
खर्च हुने चाहिँ रिसर्चमा हो, सामानमा होइन।
अनि त्यो सामान बनाउन गर्दाखेरि त्यसको त एङ्गल एङ्गल नापेर बनाउनु पऱ्यो म्यानुफ्याक्चर गर्दाखेरि त।
अह अह
त्यो बाध्यता बनाउँछ तपाईँको यसो हेर्दाखेरि त त्यो जुन हाम्रो स्पोकेट्सहरू यिनीहरू चाहिँ तपाईँको हेर्दाखेरि त यो दाँतीहरू यिनीहरू चाहिँ यसो हेर्दा दाँत जस्तो लाग्छ, खेर जान्छ अर्को चेनको जस्तो लाग्छ, तर त्यो ठ्याक्क त्यो एङ्गलमा अनि कतिवटा दाँत राख्ने त, कतिवटा दाँत राख्दाखेरि चाहिँ कति तरिकाले त्यसको चाहिँ इफिसियन्सी बढ्छ त, त्यो सबैको रिसर्च हुन्छ क्या।
उहुँ, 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 उहुँ,
अनि महँगो साइकलहरू महँगो हुनको कारण चाहिँ त्यही हो होइन।
उहुँ,
ब्रेक पनि तपाईँको चाहिँ कसरी लाउने होइन, त्यो ब्रेकको इनर पावर कसरी ट्रान्समिट गर्ने त होइन।
उहुँ,
अब एउटा खालको भनेको तपाईँको पुरानो हामीले देख्नु भने ब्रेक लाउँदाखेरि ट्याप्प टाँसिने खालको ब्रेक हुन्छ, अर्को भनेको मेकानिकल ब्रेकहरू हुन्छ होइन, च्याप्प टाँसिने, अर्को भनेको डिस्क ब्रेक हुन्छ होइन।
उहुँ। चक्कामा टाँसिने त्यो दुईतिरबाट आएर ट्याप्प हुने। उहुँ,
त्यसपछि अहिले हाइड्रोलिक ब्रेक हुन्छ, त्यो हाइड्रोलिक ब्रेक पनि विभिन्न रेन्जको ब्रेक हुन्छ।
उहुँ,
अब त्यो स्मार्ट साइकल हुन्छ, तपाईँको चाहिँ गियर भनेको तपाईँको लाइन तारले कनेक्टै हुँदैन होइन, तपाईँको ब्लुटुथबाट कनेक्ट हुन्छ, यताबाट तपाईँको चाहिँ त्यो सिग्नल तपाईँको चाहिँ वायरलेस सिग्नल जान्छ, अनि त्यसपछि बटन थिचेर तपाईँको चाहिँ गियर चेन्ज गर्न मिल्छ होइन।
उहुँ। महँगो साइकलमा त्यस्तो हुन्छ। उहुँ,
अब मोबाइल चलाउँछ भने महँगो महँगो साइकलमा त यस्तो डिजिटल टेक्नोलोजी सबै इन्टिग्रेट गरेर हुन्छ नि त।
उहुँ, उहुँ,
यो सबै कुराले मान्छे ऊ साइकल चलाउने मान्छेले चाहिँ उसको एक्सपिरियन्स अझ इन्हान्स गर्ने हो, र एक्सपिरियन्सको पैसा लाग्यो, रिसर्चको पैसा लाग्यो, यो सबै कुराको पैसा लाग्यो होइन।
उहुँ,
साइकल भनेर साइकल मात्र होइन, साइकलसँग त धेरै कुरा जोडेको छ। यो चाहिँ अब जुन पनि प्रविधि चाहिँ यसरी नै हो खासमा महँगो हुने चाहिँ।
उहुँ। यो बेस लेभलको साइकल राइडरहरूले चाहिँ कस्तो खालको साइकल र कति बजेटको साइकल चढ्नुपर्छ त?
अब त्यो चाहिँ साइकल भनेको आफ्नो अब्जेक्टिभ के हो त भन्ने कुरा हो होइन।
उहुँ,
कसैले चाहिँ अब घर वरिपरि यसो डुल्नलाई, त्यसपछि तरकारी किन्न जानलाई, त्यति अब खेत जानलाई हामीले जेनरली अब भक्तपुरमा साइकल युज गरेर हुन्छ।
उहुँ,
त्यसको लागि चाहिँ हाम्रो त्यो बुढो साइकल भन्ने पनि युज हुन्छ, त्यसले पनि आफ्नो पर्पज फुल होइन।
उहुँ। Atlas cycle, Hero cycle.
Hero cycle, Atlas साइकलहरू त्यो पर्पज उसले चाहिँ आफ्नो फुलफिल गरिरहेको छ भने त्यो पनि राम्रो भइहाल्यो।
उहुँ, उहुँ,
अब एमटिबी वाइज होइन, माउन्टेन बाइकिङ गर्नको लागि चाहिँ म अलिक गियर भएको साइकल भए राम्रो हुन्छ। र गियर भएको साइकलमा मेरो विचारमा चाहिँ अलिकति अब भक्तपुरबाट चाङ्गुनारायण जाने, नगरकोट जाने त्यो लेभलको अरू रेगुलर गर्ने, एक दुईचोटि महिना अथवा 6 महिनामा एकचोटि जाने होइन कि रेगुलर लाइक हप्तामा महिनामा जाने तरिकाले चाहिँ साइक्लिङ तपाईँले सुरु गर्न खोज्नु भएको छ भने मेरो विचारमा चाहिँ 55,000 माथि 75,000 माथिको साइकल किन्दा राम्रो हुन्छ है एटलिस्ट चाहिँ।
उहुँ, उहुँ, उहुँ,
अब त्योभन्दा माथि तपाईँको क्षमता छ भने किन्दा हुन्छ, तर मिनिमम चाहिँ 50-75 हजारको साइकल किन्दाखेरि राम्रो हुन्छ।
उहुँ।
अब एकैचोटि त्यहाँ जान मन छैन।
कुन ब्रान्डको र कुन कन्ट्रीमा मेड भएको साइकल ठिक छ?
अब ब्रान्ड त अब ठ्याक्कै यही ब्रान्ड भनेर चाहिँ अब यहाँ त्यसरी भन्न त मिला।
चलेको ब्रान्डहरू अथवा कुनै रिकमेन्ड गर्ने खालको
अब ब्रान्ड त अब धेरै छ हेर्नु, नेपालमा एकदम पपुलर ब्रान्डहरू भनेको चाहिँ ठ्याक्कै इकोनोमिकल रेन्जमा भएको ब्रान्ड भनेको एउटा जिटिए छ, फ्युरी छ, अनि त्यसपछि ट्रिङ्स छ, अलिकति राम्रो र एकदम धेरैले रुचाएको ब्रान्ड भनेको जायन्ट छ होइन।
नेपालमा पाउने साइकल? उहुँ, उहुँ,
त्यसपछि अझ राम्रो ट्रेकहरू पनि छ, माथिको लेन्समा ट्रेक पनि तपाईँको चाहिँ धेरै रुचाएको ब्रान्ड हो। त्यसपछि अझ महँगोमा जाने हो भने त अब कमेन्सल, स्पेसलाइज होइन, अनि त्यसपछि अब त्योभन्दा महँगोमा जाने त यति साइकल्सहरू यिनीहरू धेरै ब्रान्ड छ।
उहुँ।
अब हाम्रो लोकल ब्रान्ड
एउटा साइकलको वेट कति हुन्छ? जस्तै हाई लेभलको बजेटको साइकलको वेट र नर्मल हाम्रो बेसिक लेभलको साइकलको वेटहरूमा
यसमा चाहिँ यसो हुन्छ, त्यो साइकलको फ्रेम केले बनाएको छ भन्ने कुरामा भर पर्छ।
के केले बन्या हुन्छ?
अब साइकलको चाहिँ तपाईँको चाहिँ अलिकति सस्तो खालको साइकल सस्तो भन्दाखेरि बलियो नहुने चाहिँ होइन, बलियो चाहिँ अति बलियो हुन्छ।
एल्युमिनियम, मेटल?
जस्तै कि एटलास साइकलहरू चाहिँ आइरनले बनाएको हुन्छ सिधै, त्यो आइरनले बनाएको तिनीहरू भनेको वर्कहरू चाहिँ वर्क काम यस्तो गाह्रो काम गर्नलाई, सामान बोक्नलाई, भारी बोक्नलाई नै बनेको साइकलहरू तिनीहरू चाहिँ आइरनले नै बनेको हुन्छ।
जमानाको होइन साइकल, वर्क बेस्ड।
अब एमटिबीहरू जेनरली चाहिँ यो चाहिँ रिक्रिएसनल राइडको लागि जुन बनेको छ होइन, टुर गर्नलाई बनेको छ, यिनीहरू चाहिँ एल्युमिनियम एलोयहरूले बनेको हुन्छ र अझ इफिसियन्ट तरिकाले चाहिँ होइन, अझ चाहिँ तपाईँको पावर ट्रान्समिसन राम्रो, हल्का होइन, सरर चढ्न मजा आउने। यिनीहरू भनेको चाहिँ कार्बन होइन, कार्बन बेस्ड हुन्छ, त्यसले गर्दाखेरि चाहिँ कार्बन फाइबरले बनेको हुन्छ र त्यो कार्बन फाइबरले बनेको साइकलहरू चाहिँ अति नै हल्का हुन्छ।
कति वेट कति हुन्छ तिनीहरूको?
तपाईँको जेनरली त्यसको चाहिँ 14 केजी त्यस्तोभन्दा कमै हुन्छ, एकदम मजाले बोक्न सकिन्छ, बोकेर मजाले हिँड्न सकिन्छ, गाह्रै हुँदैन होइन। अब एल्युमिनियम पनि आइरनभन्दा त कम वेट हुन्छ, तर अलिकति कार्बन फाइबरभन्दा चाहिँ अलिकति बढी वेट हुन्छ। अनि सबभन्दा गह्रौँ भनेको चाहिँ आइरन हो। त्यो आइरन भनेको जेनरली आफ्नो लोक्यालिटी वरिपरि चलाउनलाई चाहिँ ठिकै हुन्छ।
साइकल कनेक्ट भक्तपुरको अभियान त भक्तपुरमा हुनेवाला भइहाल्यो, समग्र देशभरिको अवस्था कस्तो छ?
हजुर। अब मलाई के लाग्छ भन्दाखेरि अब यो अभियानै मैले चलाएको चाहिँ होइन, मैले हजुरले पहिला पनि भनिसकेँ होइन, अभियान चलाएर अब देशभरि फैलिनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। मैले चाहिँ आफ्नो बस्ने वरिपरिको लोक्यालिटीमा चाहिँ आफू म चाहिँ रमाइलो गरिरहेको छु साइकल चलाएर, अनि मलाई हेरेर अरू साथीहरू एक दुईजना जोडिनु भयो, अनि उहाँहरूले हेरेर म पनि अझ कन्टिन्यू रूपमा कन्सिस्टेन्ट रूपमा साइकल चलाइरहेको छु। एक अर्कालाई हामीले यसरी नै हजुर रमाइरहेछौँ, भइरहेछ होइन। अनि एक्टिभिटिज पनि त्यो तरिकाले भइरहेछ होइन। यो तरिकाले एक्टिभिटिज गर्दाखेरि अनि त्यसपछि यसले चाहिँ अरू साथीहरूलाई पनि एट्र्याक्ट गरिरहेछ, त्यसले गर्दा अझ चाहिँ एक्सपिरियन्स इन्हान्स भइरहेको छ, विभिन्न कुरा भइरहेछ। यो त अटोमेटिकली नै भइरहेको कुरा हो जस्तो लाग्छ मलाई। अब अभियानकै रूपमा देशभरि गएर ल सबैले साइकल चलाऊ भनेर चाहिँ म त्यसरी चाहिँ हामी चाहिँ जाँदैनौँ होला। अब अरूले आफ्नो ठाउँमा चलाइरहनु भएको छ साइकल अभियानहरू, उहाँहरूलाई चाहिँ मेरो शुभकामना छ।
साइकल को अभियान भनौँ अथवा जे नाम दिउँ, यसलाई पोलिसी लेभलबाट रिकग्नाइज गर्ने र पोलिसी बनाएर यसलाई चाहिँ प्राथमिकता दिने, जस्तै साइकल लेन निर्माण गरिदिने, जस्तै तराईतिर विभिन्न छात्रवृत्ति अनुसार अथवा भर्ना गर्दाखेरि महिलालाई साइकल उपहार दिने लगायतका संस्कारहरू पनि छन् नि।
हजुर।
त्यो हिसाबले लोकल गभर्मेन्ट अथवा तिनै तहको गभर्मेन्टले चाहिँ पोलिसी लेभलबाटै त्यसलाई चाहिँ रिकग्नाइज दिएर त्यसरी प्राथमिकता निर्धारण गरेर जान सक्ने अथवा आवश्यकता के छ त्यस्तो कुराको?
हो, त्यस्तो गरेको धेरै राम्रो हो मेरो विचारमा। अब मेन चाहिँ हाम्रो तराईमा
तपाईँले ललितपुरको उदाहरण दिनुभयो होइन, त्यस्तै खालले।
हजुर, अब ललितपुरमा चाहिँ उहाँहरू आफै सेल्फ मोटिभेट भएर त्यो अभियान चलाउनु भएको छ होइन। अब पोलिसी लेभलबाट गर्दाखेरि तराईको विभिन्न जिल्लाहरूमा चाहिँ यसरी चाहिँ साइकल चाहिँ हामीले यसरी डिस्ट्रिब्युट गरेको फ्रीमा हामीले विभिन्न बेलामा समाचारहरू सुन्न पाउँछौँ, देख्न पाउँछौँ होइन। त्यसले गर्दाखेरि त त्यहाँको जो जनताहरूलाई चाहिँ धेरै सहज चाहिँ पक्कै पनि हुन्छ होइन। हिँडेर जानुपर्ने ठाउँमा उहाँहरूले साइकल लिएर जाँदाखेरि तराईमा त अझ साइकल चलाउनु धेरै सजिलो छ, प्लेन बाटो भएको हुनाले। त्यसले त अब मेन अब जस्तै चितवन जस्तो अन्त फेरि जनकपुर जस्तो ठाउँमा त पहिला यति राम्रो साइकल कल्चर थियो, अहिले पो मान्छेहरू अलिकति चाहिँ उहाँहरूको क्रय शक्ति बढिसके, स्कुटर मोटरसाइकलमा अपग्रेड हुँदै जानुभयो होइन।
र प्रत्येक घरमा एक दुईवटा साइकल त हुन्छ नै।
न त तराई र काठमाडौँमा त पहिला साइकल भनेको एउटा स्ट्याटसको सिम्बलै थियो नि होइन, अब पो अर्को भयो स्ट्याटसको सिम्बल।
सहरको विकाससँगै हो।
अब उहाँहरूले अब फेरि कस्तो भन्दाखेरि साइकल दिएर मात्रै भएन क्या, साइकल चलाउने वातावरण पनि हुनु पऱ्यो। अब अहिले नारायणगढ गएर साइकल चलाउनु डर लाग्छ,
त्यही भनेको त्यो वातावरण बनाइदिने चाहिँ पर्सनली तपाईँले म साइकल चलाएर रमाइरहेको छु भनेर मात्र भएन, रोड पनि चाहियो, त्यो साइकल सम्बन्धी बिमादेखि पोलिसीदेखि सबै चाहियो नि, होइन?
भएन। सबै कुरा चाहिन्छ। त्यसको लागि भनेको माग गरेर मात्र हुँदैन। हामीले चाहिँ अब त्यही भएर मैले हिजो हामीले हिजो कार्यक्रम गऱ्यौँ, अन्तर्क्रिया कार्यक्रम गर्दाखेरि
के गर्न आवश्यक छ त? यो त अति आवश्यक चिज देखियो, किनभने तपाईँले 5-6 वटा उदाहरण दिएर भन्नुभयो, म अहिले एकछिनपछि त्यसलाई अझै विस्तृत रूपमा भनौँला पनि।
हजुर हजुर,
त्यसरी भन्दाखेरि त्यो त अति आवश्यक छ, होइन?
यो मेन भनेको सोसल एक्सेप्टेन्स हामीले कसरी क्रिएट गर्ने साइकलमा भन्ने कुरामा जान्छ क्या त्यो कुरा चाहिँ। अब यसमा चाहिँ विभिन्न डाइमेन्सनबाट हामीले चाहिँ काम गर्नुपर्छ। एकैचोटि गएर चाहिँ साइकल लेन बनाएर पनि काम छैन।
तपाईँ आफै इन्जिनियर पनि हुनुहुन्छ, होइन?
हजुर,
तपाईँले त्यसलाई अलि राम्रोसँग डिस्क्राइब गर्न सक्नुहुन्छ।
त्यही त। पहिला सुरु भनेको चाहिँ हाम्रो यो साइकललाई सोसाइटीमा यो ब्लेन्ड इन गर्नुको फिलोसफी चाहिँ क्लियर हुनुपर्छ, के तरिकाले हामी ब्लेन्ड इन गर्ने त होइन। देखाउनलाई मात्र ल साइकल छ भने मात्र ब्लेन्ड इन गर्ने हो कि यसमा चाहिँ हामीले ढाँटेर काम छैन होइन। मैले पनि तपाईँले ढाँटेको छैन, मलाई रमाइलो लाग्छ त्यही भएर साइकल चलाएको। यसमा चाहिँ एकदम कुरा क्लियर छ। मलाई चाहिँ अरूले साइकल चलाओस् नचलाओस् मतलब छैन। म आफू चाहिँ जुन उमेरमा छु मैले चाहिँ साइकल म्यानुभर राम्रोसँग गर्न सक्छु। जुन सबै बाटोमा काठमाडौँ आउँदाखेरि मैले मलाई चाहिँ
आफ्नो तर्फबाट आफू इन्जोय गर्छु र आफ्नो कनेक्टमा भएकोलाई तपाईँले गर्नुहुन्छ।
अनि हामी गर्छौँ, त्यो गर्छौँ। अब पोलिसी लेभलमा पनि हामीले चाहिँ माग गर्न सक्छौँ, गएर ज्ञापन पत्र बुझाउने यो कुराहरू हामी गर्न सक्छौँ, तर हामी गरेका छैनौँ, गर्दैनौँ होइन। किनभने त्यो लेभलमा अहिले चाहिँ हाम्रो चाहिँ न लोकल गभर्मेन्ट रेडी भएको छ, न हाम्रो चाहिँ प्रोभिन्सियल गभर्मेन्ट रेडी भएको छ, न हाम्रो चाहिँ सेन्ट्रल गभर्मेन्ट रेडी भएको छ, रेडी भएको छैन। उहाँहरूले साइकललाई चाहिँ पोलिसीमा स्पेसै दिनुभएको छैन। त्यही भएर मैले गएर एकचोटि अनुहार देखाउँदैमा त्यो काम छैन, मैले फलोअप पनि गर्न भ्याउँदैन, मेरो आफ्नै काम छ होइन। अनि म त्यो अभियानमा लागेको मान्छे पनि होइन, अभियानमा लाग्ने मान्छेहरू लागिरहनु भएको छ उहाँहरूलाई हुन्छ।
पोलिसी मेकर पनि होइन।
अब तर हाम्रो चाहिँ कस्तो छ भने हामी चाहिँ ग्रासरुटमा काम गर्छौँ। ग्रासरुटमा हामीले चाहिँ काम गर्दाखेरि चाहिँ त्यो एउटा फिलोसफी क्लियर गराउने चाहिँ हाम्रो पक्षमा साइकललाई कसरी सोसल एक्सेप्टेन्समा लैजाने भनेर एउटा फिलोसफी क्लियर भइसकेपछि त्यसलाई बल्ल अनि पब्लिक डिस्कोर्स सुरु हुन्छ। सेकेन्ड लेयरमा पब्लिक डिस्कोर्स सुरु भइसकेपछि पब्लिकहरूले चाहिँ विभिन्न आयामबाट साइकलमा छलफल गर्छ, चाहिन्छ चाहिँदैन, किन चाहिन्छ किन चाहिँदैन। अब यो भक्तपुरमा होइन, अब भक्तपुरमा साइकल लेन बनाउने भनेर किन साइकल लेन बनाउनु पऱ्यो भन्ला कसैले, पहिल्यै हाम्रो बाटोहरू साइकल लेन जस्तो छ, बरु यहाँ गाडी चाहिँ रोकिदिउँ भन्ला।
गर्ने नगर्ने।
अब फेरि गाडी चाहिँ अब नगरभित्रको मान्छेले मेरो गाडी चाहिँ कहाँ राख्ने त भनेर भन्ला। हरेक किसिमले त्यहाँ क्वेसन एन्सर हुन्छ। अनि एउटा खालको चाहिँ पब्लिक डिस्कोर्सबाट एउटा कन्क्रिट खालको एउटा के आइडिया डेभलप भएपछि अनि पोलिसीमा जाने मान्छे भने त त्यही हाम्रो सोसाइटीकै मान्छेहरू नै हो, उहाँहरू पनि त्यो पब्लिक डिस्कोर्समा त कुनै न कुनै बेला सहभागी हुन्छ।
हुन्छ।
त्यसपछि त्यो कुरा सुन्दै जाँदाखेरि ए ल पब्लिकको माग चाहिँ अब साइकल लेन बनाउनु पर्ने छ, यो साइकल लेन बनाउँदाखेरि चाहिँ मेरो भोट बढ्छ भन्यो भने पोलिटिसियनले पक्कै पनि साइकल लेन बनाउँछु भनेर त उहाँले हामी त एकदम स्टेज
स्टेज 1मा छौँ हामी, स्टेज 3सम्म जानलाई अझै धेरै समय बाँकी छ।
धेरै समय लाग्छ। अब त्यो लेभलको हाम्रो तयारी अब स्टेज 1बाट स्टेज 3सम्म जाँदाखेरि पक्कै पनि धेरै समय लाग्छ होइन।
यो साइकल कनेक्ट भक्तपुरले चाहिँ अब जिल्ला तहबाट गरेको नेतृत्व छ भने जिल्ला तहका सबै सभासद, मेयर, उपमेयर लगायत जनप्रतिनिधिहरूलाई बोलाएर एउटा साइकलको जस्तो कम्पिटिसन अथवा जे गरिराख्नु भएको छ होइन, त्यो खालको एउटा कार्यक्रम गर्न आवश्यक जस्तो लाग्यो नि।
हजुर, हाम्रो कुराहरू चाहिँ उहाँहरूले पुगेको छ। हामीले गरिरहेको इभेन्टको कुरा चाहिँ जस्तै यो कोरा भक्तपुरको भक्तपुर नगरपालिकाले पनि जानकारी छ, मध्यपुर नगरपालिकासँग पनि हाम्रो समय लास्ट टाइम पनि उहाँहरूको वो फेस्टिभल भन्दाखेरि उहाँहरूले साइकल र्याली गरौँ भनेर एप्रोच गर्नुभयो, साइकल र्याली हामीले गऱ्यौँ होइन। लोकल गभर्मेन्ट भनेको त हाम्रै वरिपरिकै अहिले त तपाईँको गणतन्त्रमा त एकदम सजिलो छ, उहाँहरूले भेट्न हामीलाई दाईहरू नै हो, भेट्न गाह्रै छैन, सजिलै भेट्छ, कुरा भइरहेको हुन्छ। तर हजुरले भने जस्तो ठ्याक्क पोलिसीमा डिफाइन गरेर गएर लेखेर मात्र चाहिँ काम चाहिँ छैन होइन। किनकि अब पहिला सुरु हाम्रो दिमागमा साइकल लेन बन्नुपर्छ, साइकल चलाइरहेछ कसैले बाटोमा भने उसलाई चाहिँ गएर गाडी हुर्काउनु भन्नु उसको गाडी होइन। अब म चाहिँ आनन्दले साइकल चलाएको छु, मेरो छेउबाट आएर पुइँ हल्लाएर स्वाट्ट गाडी जान्छ, गाडीमा बस्ने मान्छेले त उसको दिमागमा साइकल लेन छैन नि त। तर म अब साइकल चलाउने मान्छे म गाडीमै गइरहेको छु भने चाहिँ मैले अर्को साइकल ल्याएर देखेँ भने म एकदम सेफली गाडी चलाइ चाहिँ उसको छेउबाट लान्छु।
फर्स्ट प्रायोरिटी साइकललाई दिनु पर्यो, पैदल यात्रीलाई पहिलो दिनु पर्यो, त्यसपछि साइकल, त्यसपछि बाइक, त्यसपछि त्यो ठुलो ठुलो हिसाबले।
अनि हो त्यो तरिकाले पहिला सुरु मान्छेको ए यो साइकल हो, यो चाहिँ अलिकति विक हुन्छ, यसलाई चाहिँ अलिकति हावाको झोकाले पनि लडाउन सक्छ, यसको सेफ्टीमा मैले ध्यान दिनुपर्छ है, योभन्दा म पावरफुल प्लेसमा बसेको छु भनेपछि यसको सेफ्टी पनि मेरो जिम्मेवारी भनेर मान्छेले त्यो सोच्यो भने बल्ल अलिकति चाहिँ डिसिप्लिन चाहिँ रोड डिसिप्लिन कायम हुन्छ, नत्र भए त्यो साइकल भनेर पेलेर हिँडिदिन्छ नि त मान्छेले। अनि त्यो तरिकाले त अहिले त त्यो अवस्था छ होइन। त्यो भनेर पहिला सुरु त्यो कुरा चेन्ज गर्नुपर्छ। त्यो कुरा चेन्ज गर्ने भनेको चाहिँ बोलेर मात्र भन्दा पनि विभिन्न एक्टिभिटिज गरेर त्यो गाडीमा बसेर मान्छेहरूले चाहिँ हामीले साइकल चलाउन लगाउनुपर्छ क्या। त्यो साइकल चलाउन लगाउन चाहिँ उहाँलाई ल्याएर साइकलमा राख्दिनँ कि उहाँ आफै आएर साइकल चलाउँछु भन्ने आउनु पऱ्यो।
त्यही भएर मैले भनेको सबै त्यो स्थानीय निकायका त्यो जनप्रतिनिधिहरूलाई एउटा त्यो खालको अनुभूति दिने खालको काम गर्न आवश्यक छ कि जस्तो।
हजुर
जस्तै तपाईँहरूले साइकल कनेक्ट भक्तपुरले विभिन्न खालको कार्यक्रमहरू, गो लोकल मेला, वक टु कनेक्ट होइन, त्यसपछि 25, 50, 75, 100 मिटरको त्यो विभिन्न कम्पिटिसन जस्तो होइन, बाइकहरू गराउने।
हजुर हो हजुर, यो चाहिँ हाम्रो स्पेसल इभेन्ट हो। साइकल कनेक्ट भक्तपुर संस्था भयो, कोरा भक्तपुर भनेको चाहिँ एउटा इभेन्ट हो हाम्रो। यो चाहिँ नेपालको सबभन्दा ठुलो साइक्लिङ इभेन्ट हो र यो भनेको कुनै किसिमको र्याली पनि होइन, यो कुनै किसिमको रेस पनि होइन।
यो कोरा भनेको चाहिँ के हो? त्यो कुन तिब्बती शब्द?
कोरा भनेको चाहिँ ठ्याक्क शाब्दिक अर्थ भनेको चाहिँ तिब्बतियन भाषाको शब्द हो कोरा। र यो भनेको चाहिँ नेपालीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ परिक्रमा गर्ने होइन, अथवा प्रदक्षिणा भन्छौँ। कुनै पनि एउटा चाहिँ पवित्र अथवा धार्मिक स्थलको होइन एउटा आस्थाको केन्द्रलाई चाहिँ वरिपरिबाट घुम्नु होइन, सर्कुलेट सर्कम एम्बुलेसन भन्छ इङ्ग्लिसमा, त्यसरी घुम्नुलाई चाहिँ चक्कर लगाउनुलाई चाहिँ कोरा भन्छ। जस्तै हामीले बौद्धमा पनि देख्छौँ कोरा लगाएको, हामी आफै मन्दिर जाँदाखेरि पनि ढोगेर हामी चाहिँ मन्दिरभरि घुम्छौँ, त्यो पनि कोरा भयो। कैलाश मानसरोवरमा कोरा लगाउँछन् होइन, अब तिब्बती शब्द हो, तर यो चाहिँ अलिकति अहिले साइकलसँग सिनोनिमस भएको छ काठमाडौँ उपत्यकाको केसमा। अनि कोरा भक्तपुर भनेर चाहिँ हामीले भक्तपुरको चाहिँ चारवटा रुट बनाएको छौँ। योभन्दा अघिल्लो वर्ष चाहिँ तिनवटा रुट थियो, 50, 75, 100। यो वर्ष हामीले 25 किलोमिटरको रुट बनाएको छौँ। भक्तपुरको चाहिँ यसपालि नपोखरीबाट सुरु भएर, नपोखरी भनेको सिद्ध पोखरी भनेको अलिकति यतापट्टि अगाडिपट्टि ठ्याक्क गेटको साइडमा भएको नपुखुबाट सुरु भएर हामी चाहिँ पहिला सुरु भक्तपुर दरबार स्क्वायर जान्छौँ, त्यहाँबाट खमा हुँदै र भक्तपुरको प्रदक्षिणा पथबाट घुमेर हामी भारुवाचोक गेटबाट निस्केपछि ठिमी, बालकुमारी, बाहाका, निलबाराई भएर चाँगुनारायणको बेसी गाउँ, बेसी गाउँबाट उक्लेर हामी चाहिँ न्यौपाने गाउँ, गेलाल गाउँ हुँदै चाँगुनारायण मन्दिर, त्यहाँबाट हामी चाहिँ त्रिशुल डाँडा, त्यहाँबाट हामी तेलकोट, तेलकोटबाट फेरि नगरकोट, नगरकोटबाट फेरि हामी चाहिँ नाला, नालाबाट साँगा, साँगाबाट फेरि उक्लेर हामी रानीकोट, रानीकोटबाट तल हामी यता गुन्डु, बालकोट हुँदै अनि फेरि हामी चाहिँ यतापट्टि कौशलटार, लगनथली हुँदै सानठिङबाट फेरि भक्तपुर। यसरी चाहिँ भक्तपुर पुरा चक्कर लगाउँछौँ। यसमा चाहिँ विभिन्न 25, 50, 50 र 100 किलोमिटरको डिटेल रुटहरू छ। त्यो रुटहरू चाहिँ हाम्रो cycleconnectbhaktapur.org भन्ने वेबसाइटमा तपाईँले पाउनुहुन्छ। यहाँ डिफाइन गर्दाखेरि अझ डिटेल हुन्छ होइन। तर त्यो त्यसरी भक्तपुरको पुरै चक्कर लगाउने, भक्तपुरको चक्कर लगाउने भएर कोरा भक्तपुर भएको हो। साइकलमा चाहिँ गोलो पारेर भक्तपुरलाई घुम्ने, ठ्याक्कै भक्तपुर घुमिन्छ। अनि त्यही भएर हामीले कोरा भक्तपुर गर्छौँ। यो चाहिँ एक किसिमको सेल्फ च्यालेन्ज हो होइन। अब आफूले आफूले च्यालेन्ज गर्ने, मैले 25 किलोमिटर साइकल चलाउन सक्छु सक्दिनँ त्यो दिन, अनि फेरि 25 किलोमिटर सक्छु जस्तो लाग्छ भने 50 किलोमिटर आफूले च्यालेन्ज गर्ने। च्यालेन्ज भनेको त्यही त हो नि, आफ्नो एउटा पर्सनल ग्रोथको लागि गर्ने हो। आफूले आफूलाई च्यालेन्ज गर्ने, आफूले आफूलाई चुनौती दिने हो। अनि साइकलमा आफूलाई चुनौती दिएर हामीले चाहिँ यो चाहिँ धेरै मान्छेले रुचाउनु भएको छ क्या खासमा। त्यो च्यालेन्ज मान्छेलाई चाहिँ लाइफमा च्यालेन्ज चाहिरहन्छ, एउटा कम्फोर्ट जोनमा मान्छेलाई चाहिँ बोर हुन्छ। अनि साइकल कनेक्ट भक्तपुरको कोरा भक्तपुरको इभेन्टमा चाहिँ मान्छेहरूलाई एकदम त्यो खालको च्यालेन्जले भएर भएको हो। अब
कम्पिटिसन भनेको आफूबाट आफूमा कम्पिटिसन हुनु पर्यो, त्यसपछि अन्त बाहिर जाने हो।
कम्पिटिसन गर्ने भयो, रमाइलो पनि छ त्यसमा, च्यालेन्ज पनि छ। अब ठ्याक्क कोराको हिस्ट्री भन्दाखेरि चाहिँ कोरा चाहिँ 2011बाट काठमाडौँबाट सुरु भएको खासमा चाहिँ। फेरि यहाँ सोसियल टुर्स पाङ्रो र साइकल सिटी नेटवर्क नेपाल भन्ने तिनवटा संस्था मिलेर र उहाँहरूको साथीहरू मिलेर काठमाडौँबाट एउटा च्यारिटी इभेन्टको रूपमा चाहिँ उहाँहरूले कोरा गर्नुभएको हो। र सुरुमा च्यारिटी पनि उहाँहरूको कन्सेप्ट कस्तो राम्रो छ भन्दाखेरि मैले 50 किलोमिटर साइकल चलाएँ भने 50 किलोमिटरमा 1 किलोमिटरबाट मैले 100 रुपियाँ चाहिँ च्यारिटी कलेक्ट गर्छु भनेर त्यो साइकल चलाउनुमा चाहिँ त्यो पनि अर्को च्यालेन्ज। साइकल चलाउनु त एउटा च्यालेन्ज भइहाल्यो, च्यारिटी कलेक्ट गर्नु पनि एउटा च्यालेन्ज। अनि उसले कन्भिन्स गर्ने आफ्नो फ्यामिली, घर परिवार, रिलेटिभ्स जो हुन्छ, अफिसको साथीहरू, कलिग्सहरूलाई, ल 50 किलोमिटरमा तिमीले 5 किलोमिटरको मलाई 500 रुपिस च्यारिटी देऊ न त भनेर त्यसरी च्यालेन्ज गरेर उसले कन्भिन्स गर्ने। अनि कन्भिन्स के भने मेरो च्यारिटीको पर्पोज चाहिँ यो छ है भनेर त्यो च्यारिटीको पर्पोज Social cause उहाँहरूले त्यसरी जोड्नु भएको थियो।
Social cause.
तर त्यो सोसल कज आफ्नो ठाउँमा हुँदा हुँदै तर यसमा चाहिँ मेन भनेको सोसल कजमा भन्दा नि मान्छेहरूलाई त्यो च्यालेन्जमा, सेल्फ च्यालेन्जमा अभिरुचि भएर पछि चाहिँ 2015-16 पछि चाहिँ एकदम राम्रो कोराको चाहिँ पिकअप भयो र नेसनल्ली नै तपाईँको चाहिँ मान्छेहरू धेरैजना कोरा गर्नु भने काठमाडौँ आउनु थाले। 2019सम्म उहाँहरूले राम्रोसँग काठमाडौँ कोरा गर्नुभयो। 2020मा चाहिँ कोरा रोकियो कोभिडको कारणले। 2021मा चाहिँ 15जना बढी चाहिँ एकै ठाउँमा नबस्नु, भेला नहुनु भन्ने खालको हाम्रो चाहिँ सरकारी डिरेक्टिभ्स भएको हुनाले उहाँहरूले चाहिँ डिजिटल उहाँहरूको प्लेटफर्मबाट के भन्नु भन्दाखेरि आफ्नो आफ्नो ठाउँमा आफूले रुट गरेर आफ्नो चाहिँ 4-5 जना साथीहरू मिलेर कोराको यो संस्कृतिलाई जोगाउँ भनेर उहाँले त्यसो आह्वान गरिसकेपछि अनि भक्तपुरमा चाहिँ हामीले चाहिँ ठ्याक्क कोभिड पछाडि म पनि साइकल चलाउनु सुरु गरेको थिएँ। अनि हाम्रो साथीहरू 4-5 जना मिलेर हामीले चाहिँ ल हामी पनि एउटा रुट बनाउँ, कोरा गरौँ भनेर सुरु भएको हो। र
यो गो लोकल मेलामा चाहिँ कस्तो कतिवटा स्टल हुन्छ, के के हुन्छ त्यो?
हजुर, त्यसमा चाहिँ हाम्रो कस्तो खालको स्टल हुन्छ भने एउटा भनेको स्थानीय उत्पादन भनेको चाहिँ हाम्रो चिउरा, भक्तपुरको चाहिँ ताइचिन चिउरा एकदम एकदम प्लस ताइचिन चिउरासँग खान मजा आउने भनेको जुजुधौ, जुजुधौ र ताइचिन चिउरासँग खान मजा आउने भनेको त्यहाँको चाहिँ लोकल अचारको फ्लेभर्स होइन, अचारहरू कस्तो मिठो, अनि अचार जुजुधौ, अनि वो चटामारी होइन, योमरी यिनीहरू भइहाल्यो, छोइला बजी कचिला, त्यहाँको तपाईँको लोकल परिकारहरू सबै त्यहाँ हुने भइहाल्यो।
टाइसिन चिउरा, लोकल चिउरा, दही, जुजु फेमस, वाह वाह वो भयो होइन, चटामारी यमरी। अब अहिले इन्टरभ्यू लिँदा लिँदै सोद्धा सोध्दै मेरो मुखमा पानी आयो होइन।
मुखमा पानी आइसक्यो।
अब हेर्ने दर्शक श्रोता कति आउनुहुन्छ होला हामी अपेक्षा गर्छौँ।
हजुर,
सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। गो लोकल मेला हुँदैछ भक्तपुर नपुखमा 5 गते शनिबार नपुखमा आउनुहोला।
त्यो खानेकुरा र त्यो भइहाल्यो। हजुर, 5 गते नपुखुमा
सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ र त्यहाँ अघि भनेका परिकारसँगै खाने र साइकलको रमाइलो मजा लिउँ र त्यहाँ भएका कल्चरल चिजहरू हेरौँ।
कल्चरल चिज पनि हुने भयो, प्लस हाम्रो चाहिँ स्थानीय प्रविधि।
र भक्तपुरमा सम्पूर्णलाई स्वागत गर्छौँ।
हजुर, पक्कै पनि हामी भक्तपुरलाई सबैलाई सम्पूर्णमा स्वागत गर्छौँ। र मेन भनेको त्यहाँ चाहिँ स्थानीय प्रविधिहरू क्या, हाम्रो पहिला चाहिँ बजेहरूले कसरी लुगा बुन्नुहुन्थ्यो त, त्यो लुगा बुन्ने तानहरू चाहिँ त्यहाँ हाम्रो प्रदर्शनमा हुन्छ। ए यसरी लुगा बनाउनु रहेछ होइन। हाम्रो पहिला चाहिँ हाम्रो चाहिँ बजेहरूले
त्यहाँ हाम्रो साइकलको हिस्ट्रीको पनि हुन्छ, जस्तै कुन बेलादेखिको साइकल हुन्छ नि हाम्रो ऐतिहासिक,
हुँदैन, त्यो चाहिँ अहिले सम्भव भएन, तर हजुरको यो सजेसन चाहिँ मलाई राम्रो लाग्यो।
त्यो गर्नु आवश्यक पनि छ जस्तो लाग्यो मलाई।
त्यो चाहिँ अब मेबी नेक्स्ट एडिसन अरू एडिसनमा चाहिँ यो चाहिँ एकदम राम्रो सजेसन लाग्यो मलाई।
हिस्टोरिक त्यो पहिलादेखिको जुन नेपालमा पहिलो साइकल जे छ त्योदेखि हालसम्मको साइकलको त्यो भेरिएसनलाई चाहिँ त्यहाँ एक्सप्लोर गर्न देखाउन सक्यो भने साइकलको इतिहास पनि प्रष्ट रूपमा अझै बच्चादेखि बुढाहरूले थाहा पाउँछन् जस्तो लाग्छ।
हजुर हजुर हजुर, हो, यो चाहिँ एकदम राम्रो सजेसन लाग्यो मलाई।
अरू के के हुन्छ त्यहाँ यो बाहेक?
हजुर, त्यो अब स्थानीय प्रविधिहरू भने नि मैले लुगा बुन्ने प्रविधि, त्यसपछि त्यहाँ हाम्रो चाहिँ ऐला होइन, अब ऐला कसरी बनाउने त्यो प्रविधि क्या, ऐला एकदम लोकल्ली।
लोकल अहिले त गभर्मेन्टले पनि त्यसलाई एप्रुभ दिएको छ।
अहिले हाम्रो काठमाडौँको चाहिँ लोकल गभर्मेन्टले पनि ब्रान्डिङ गर्ने भनेर अगाडि आएर छ।
अब सरकारले त्यसलाई नीतिमा राखेको छ र त्यसलाई ब्रान्डिङ गरेर बेच्न पाउने एउटा नीति बनाउँदैछ, त्यो निकै राम्रो पनि हो।
हजुर, अब त्यसको चाहिँ अब हामीले त्यहाँ डिस्प्लेमा राख्छौँ। अनि मेन भनेको त्यो भइहाल्यो। अब यस्तो यो कुराहरूको चाहिँ मेन हाम्रो अब्जेक्टिभ के भन्दाखेरि अहिले चाहिँ युवाहरू कति धेरै विदेश गइरहनु भएको छ है, खासमा नेपालमा केही छैन भनेर होइन, नेपालमा केही छ भनेर देखाउनु छ क्या। नेपालमा केही छ होइन, धेरै कुरा छ, त्यो देखाउन चाहिँ ए हाम्रो बाजे बजे पुर्खाले त्यो बेलामा मोबाइल थिएन, पैसा थिएन, केही थिएन, यत्र यत्र मन्दिर बनाए होइन, इन्जिनियरिङको लागि क्रेन थिएन, ट्रक थिएन, केही थिएन, कहाँबाट बनाए?
कहाँबाट कसरी त्यो विचार आयो, कसरी होइन,
यतिकै ल्याएर चाहिँ एलियन ल्याएर राखिदिएको त होइन होइन। त्यसको त लिखित इतिहासहरू छ, शिलापत्रदेखि लिएर तपाईँको ताम्रपत्रदेखि लिएर तपाईँको कागजमा तपाईँको लिखित रेकर्ड छ।
सबै रेकर्ड छ।
तपाईँको चाहिँ अहिले यही हाम्रो चाहिँ पुरातत्व विभागको चाहिँ यो अभिलेखालयमा जानुभयो भने त यति धेरै हिस्ट्री छ त्यहाँ, सबै यस्तो अभिलेखहरू छ, पढ्ने मान्छेले पढ्न सक्नुहुन्छ। यत्रो चाहिँ हामीले चाहिँ केही नहुँदाखेरि बनाएको देशमा केही छैन भन्ने खालको भाष्य तयार गरेर विदेशी भनेको एउटा त यो त विडम्बनै हो।
युवाहरूलाई के भन्नुहुन्छ? थुप्रो जानुभएको छ, यो अभिभावकको मनोदशा पनि त्यस्तै भइसकेको छ होइन, युवाहरूलाई मात्र दोष दिनुभन्दा पनि।
हरेस खानु हुँदैन, युवाले हरेस खानु हुँदैन, मुख्य कुरा भनेको युवाले हरेस खानु हुँदैन होइन। सङ्घर्ष भनेको संसारको जुन कुनामा पनि गएर गर्नु परिहाल्छ। हजुर यहाँबाट चाहिँ विदेश जाने बित्तिकै सुनको खाटमा सुत्न पाउनुहुन्न, यो भनेको रियालिटी हो। र अहिले यति धेरै युवा गइसकेको त्यो एक्सपिरियन्स त आइसकेको हामीले बनाउने हो नि, कसले बनाउँछ?
देश बनाउने कसले त फेरि?
हामीले बनाउने, आफ्नो ठाउँमा त हामीले बनाउने, हाम्रो घर त हामीले बनाउने हो नि, अरूले आएर हाम्रो घर बनाइदिँदै बनाइदिँदैन नि। त्यो त एकदम यसको चाहिँ एन्सर एकदम क्लियर छ।
विदेशमा शिक्षा लिन जानु ठिक छ, शिक्षा लिएर आएर नेपालमै प्रयोग गर्नु पर्यो होइन, घुम्नु पर्यो, एक्सपिरियन्स लिनु पर्यो, टेक्नोलोजी हेर्नु पर्यो।
घुम्नु चाहिँ पर्छ, संसारै घुम्नुपर्छ, एक्सपिरियन्स दिनु पर्यो, एक्सपिरियन्स चाहिँ हेर्नु पर्यो। अब हामीसँग फेरि नेपाल यस्तो राम्रो ठाउँमा छ क्या, पोजिसन, ग्लोबल पोजिसन कति राम्रो ठाउँमा चाहिँ हामीलाई
नेचुरल्ली यति ब्युटिफुल कन्ट्री कहीँ पनि छैन होला कि।
अहिले हाम्रो चाहिँ मैले जेनरली अब मेन स्ट्रिम न्युजहरूमा जियो पोलिटिकली नेपाल चाहिँ एकदमै धराप ठाउँमा छ भनेर सुन्छु, तर होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो चाहिँ एकदम एडभान्टेजेस पोजिसन छ क्या।
दुईटा ढुङ्गा बिचको तरुल बनिन्छ
तर हामीलाई त्यो कसरी फाइदा हुन्छ? हामी तलपट्टि इन्डिया छ, इन्डिया पनि राइजिङ सुपर पावर हो, चाइना त हाम्रो अब सेकेन्ड होइन, दुइटै टप कन्ट्री छ, ठ्याक्कै दुइटाको बिचमा हामी छौँ।
एकदम। वर्ल्डको टप कन्ट्री भइसक्यो दुइटै। अह
चाइनामा गएर तपाईँ चाइना जानुहोस्, हेर्नुहोस् त्यहाँको टेक्नोलोजी हेर्नुहोस्, त्यहाँको विकासको मोडलहरू हेर्नुहोस् होइन, गजब लाग्छ। इन्डियामा तपाईँको अहिले रिसेन्टको डेभलपमेन्ट हेर्नुहोस्, हाइवेको इन्जिनियरिङहरू हेर्नुहोस्, यस्तो यस्तो राम्रो अहिले बनिरहेको हामी देख्न पाउँछौँ कि इन्डियामा चाहिँ, इन्डियामा बनिरहेको देख्न पाउँछ, चाइनामा बनिसकेको देख्न पाउँछौँ होइन। त्यो दुइटा कुरा मिसाएर त अब त हामीसँग पनि बुद्धि त छ नि, नेपालीसँग बुद्धि नभएको त होइन, कम्ती यति नजिकै एकदम कम खर्चमा
पोलिटिकल लिडरहरूले पनि सिक्नु पर्ने हो, धेरै टाढा जानै पर्दैन। चाइनाको ग्रोथमा तपाईँले भन्नुभयो दुईटा कारण दिनुभयो होइन, इन्डियाको डेभलपिङ र चाइनाको डेभलप्ड होइन, त्यो चिजलाई मात्रै हेऱ्यो भने पनि देश विकास गर्न काफी छ क्या।
पक्कै पनि उहाँलाई थाहा जस्तो लाग्छ मलाई। चाइना डेभलप हो,
स्रोत साधन त यसै पनि देशमा छँदैछ।
टेक्नोलोजी इम्पोर्ट गर्न मजाले सकिन्छ, चाइनाबाट भइ पनि रहेछ होइन, इन्डियाबाट पनि भइरहेछ, हामीसँग म्यान पावर पनि छ, टेक्निकल म्यान पावर यति
त्यो के नभएको will power, त्यो
होइन। त्यो मलाई चाहिँ के नभएको जस्तो लाग्छ भन्दाखेरि एउटा खालको चाहिँ पोलिटिकल स्टेबिलिटी चाहिँ अलिकति त्यसमा त अब होइन, पोलिटिकल स्टेबिलिटी एकदम आवश्यक कुरा भयो
परनिर्भर के भएको चाहिन्छ, त्यो त चाहिन्छ नै। अब इन्डियामा दुईटा प्रधानमन्त्री हुँदाखेरि नेपालमा 14वटा 15वटा भइसकेको छ, चोटि 15 चोटि मान्छे हुने त दुई तिनजनै हो, फेरि घुमी घुमी।
हजुर। तर मलाई कस्तो लाग्छ भने हाम्रो राजनीतिज्ञहरूसँग चाहिँ यो खालको सबै नलेज चाहिँ छ, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ नलेज चाहिँ नभएको होइन, नलेज चाहिँ छ, तर खै कहाँ के नमिलेको ठ्याक्क मलाई चाहिँ अब त्यो एनालाइसिसै गर्नुपर्छ जस्तो लाग्छ होइन, के तरिकाले कहिलेकाहीँ अब त्यो चाहिँ
यो विषयमा नि एउटा पिएचडी गर्ने कोही
पक्कै पनि गर्नुभएको छ होला। हाम्रो यति धेरै चाहिँ अब राजनीति शास्त्र पढ्ने चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुरा, म अब राजनीतितिर धेरै चाहिँ
पोलिटिक्सको बारेमा गर्नुभयो होला, यो पोलिटिकल लिडरको बारेमा चाहिँ गर्नुपर्ने स्थिति।
मेन स्ट्रिममा हामीलाई यो चाहिँ हाम्रो कहाँ, मलाई चाहिँ अब म अलिअलि किताब पनि पढिरहेको हुन्छु अनि पठन संस्कृतिसँग आएर जोडिन्छ क्या। हाम्रो नेपालमा पढ्ने बानी चाहिँ कम छ क्या, पढ्नुपर्छ क्या, हामीले चाहिँ धेरै पढ्नुपर्छ, कि त धेरै मान्छेसँग सङ्गत गर्नुपर्छ कि त धेरै किताब पढ्नुपर्छ भन्छ। समाजमा चाहिँ के योगदान गर्ने हो भने चाहिँ त्यो तरिकाले पठन संस्कृति चाहिँ हाम्रो नेपालमा विकास गर्न जरुरी छ होइन। त्यो भएको हुनाले अब यो ठ्याक्क राजनीतिक रूपमा चाहिँ मैले अब धेरै अब त्यतातिर गइनँ, बोल्न मिल्न होइन, त्यो व्याख्या पनि मलाई त्यो आइडिया छैन होइन, आइडिया नभएको कुरामा धेरै फेरि गफ दिएर कामै छैन।
बोल्न मिलेन।
तर मलाई चाहिँ त्यस्तो अब मलाई चाहिँ मेरो पर्सनल, मलाई पर्सनली चाहिँ खासै मलाई चाहिँ मेरो देश एकदम राम्रो लाग्छ होइन, म चाहिँ देशमा के कन्ट्रिब्युट गर्छु जस्तो मलाई लाग्छ क्या पर्सनली।
के लाग्छ त मनमा चाहिँ के लाग्छ?
अनि मलाई चाहिँ त्यो वातावरण चाहिँ अहिलेसम्म गरिरहेछौँ, अहिलेसम्म कसैले तपाईँले त्यस्तो अप्ठ्यारो सिचुएसन पनि क्रिएट गरेको छैन, त्यस्तो खालको एक्सपिरियन्स नराम्रो पनि केही छैन।
धेरै समय बाँकी छ।
हाम्रो आफ्नो हिसाबले कामहरू भइरहेछ, मैले पनि आफ्नै गर्नु सक्ने कामहरू गरिरहेछौँ।
अनि त्यो भएको हुनाले मैले चाहिँ त्यस्तो ब्याकल्यासहरू फेस गर्नु परेको छैन, अब्सट्याकलहरू फेस गर्नु परेको छैन। म आफै पनि अलिकति चाहिँ मेरो चाहिँ अलिकति यो सकारात्मक सोचाइतिर पनि त्यो भएको हुनाले हो कि, अनि अब अरू साथीहरूलाई पनि म चाहिँ अलिकति सकारात्मक भएर सोच्यो भने देशमा हामीले धेरै अपर्च्युनिटी चाहिँ पाउँछौँ जस्तो लाग्छ होइन।
युवाहरूमा त्यो हुनु अति आवश्यक छ।
अब रमाइलो गरौँ।
साइकलका फाइदाको कुरा गरौँ, म अलिकति भन्छु है।
हजुर।
साइकल चढ्दाखेरि धेरै फाइदा छ, उहाँले भनिसक्नु भएको छ, 4-5वटा कारण दिनुभएको छ र डाइरेक्ट हेल्थमा त्यसले प्रभाव पार्ने चिजहरू जस्तै कार्डियक हेल्थको कुरा गर्दाखेरि हाइपरटेन्सन, स्ट्रोक होइन, हाई ब्लड प्रेसर लगायतको चिजलाई निकै राम्रो गर्छ। तपाईँले नियमित साइकल चढ्ने बानी गर्नुभयो भने त्यो निकै नै सन्तुलित राख्छ त्यसमा। त्यसपछि वेट म्यानेजमेन्टको कुरा भयो होइन। अहिलेका मान्छेहरू यत्रो मोटा घाटा हुने बढी भएको छन्, त्यो अन्नेसेसरी क्यालोरिजहरू इन्टेक गर्ने कारणले गर्दाखेरि खानेकुरा पाचपुच खाने होइन, विभिन्न त्यो कल्चरै, फुड कल्चरै बिग्रेको छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो वेट गेन भइराखेको छ। त्यसलाई एकदमै मिनिमाइज गर्छ र एकदम हल्का फुल्का राख्छ हाम्रो शरीरलाई। त्यसपछि मसल्स, बोनको स्ट्रेन्थ, डेन्सिटी एकदमै स्ट्रङ बनाउँछ साइकल राइडिङले। र मेन्टल हेल्थ अब यति पिस हुन्छ, साइकल चढिसकेपछि आनन्द लाग्छ। तपाईँले फर्स्ट जब पेडल चलाउनुहुन्छ मजा लाग्छ क्या, नेचुरल हावामा उडिरहेको जस्तो फिल हुन्छ। त्यो कारणले गर्दाखेरि मेन्टल स्ट्रेस एकदमै लेस गराउँछ, कम गराउँछ र त्यसले सोसियल कनेक्टिभिटी एकदमै राम्रो गराउँछ र त्यसले गर्दाखेरि पक्कै पनि त्यो मान्छेको डिप्रेसनहरू, एन्जाइटीहरू जुन अहिले यति चलेको छ, हत्या, आतङ्क, हिंसा बढेको छ, त्यो नेगेटिभिटीमा साइकल कल्चरले निकै फाइदा गर्छ। त्यो कारणले पनि साइकल चढ्नुपर्छ। त्यसपछि डायबिटिज कन्ट्रोल होइन, अहिले त डायबिटिज सबै घर घरमा छ, अब भर्खरको युवाहरूलाई पनि छ, बुढापाकाहरूलाई त हुने भइहाल्यो। डायबिटिज कन्ट्रोल त तपाईँको रेकर्डमै छ होइन, तपाईँकै राइड गर्ने विभिन्न राइडरहरू डायबिटिज लेभल 0 बनाएर अथवा औषधिलाई कम लेभलमा लगेर आफूलाई मेन्टेन गरिराख्नु भएको छ, त्यो पनि गर्न सकिन्छ।
हो हजुर, छ हजुर, हो हो
अर्को बोनको हेल्थ भइहाल्यो, मैले बोनको डेन्सिटी नेचुरल्ली जस्तो खालको स्ट्रङनेस चाहिन्छ बोनको, त्यसलाई एकदम सस्टेन राख्छ र निकै बलियो बनाउँछ। त्यसपछि इम्युन सिस्टमलाई स्ट्रङ गर्छ, खानेकुरा रुचाउँछ होइन, खानेकुरा स्वस्थ खानेकुरा खाने भएपछि पचाउने क्षमता भइसकेपछि त्यसले लङ टर्म तपाईँको हेल्थलाई राम्रो पोजिटिभ इम्प्याक्ट गर्छ। यी विभिन्न फाइदा छन् साइकल कल्चरको। र सम्पूर्ण नीति निर्माताहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, साइकल चढ्ने जुन हामीले बाजे बराजुले जुन साइकलहरू चढेर आफ्नो दैनिक गतिविधि गर्नुहुन्थ्यो, फेरि पनि त्यो चिजलाई पछ्याउनु, त्यो चिजलाई पोलिसी लेभलबाटै इन्करेज गरेर होइन त्यो साइकल कल्चरलाई स्थापित गराउन आवश्यक छ। भौतिक विकास त युरोपतिर पनि विकासको चरम चुली पार गरेर फेरि ब्याकवार्ड यो योग, ध्यान, पूर्वीय दर्शनमा आइरहेका बेलामा हामीले त्यो बेलैमा सोच्यौँ भने हामीलाई नै फाइदा हुन्छ, सम्पूर्ण नेपालीलाई फाइदा हुन्छ। सम्पूर्ण पोलिसी मेकरलाई पनि म त्यो हार्दिक आग्रह गर्दछु। साइकल कल्चरलाई सम्पूर्ण युवाहरूलाई पनि म हार्दिक आग्रह गर्दछु, साइकल चढ्ने बानी गर्नुहोस्, सानोदेखि सस्तोदेखि गर्नुहोस्, बिस्तारै पावर बढाउँदै जानुहोस्। तपाईँको will power आफूलाई थाहा हुन्छ, क्यापेसिटी थाहा हुन्छ, साइकलको नेसेसिटी पनि थाहा हुन्छ, कस्तो साइकल चढ्नु पर्ने रहेछ, टेक्निकल कुरा थाहा हुन्छ। त्यसपछि 1 2 3 है भने जस्तै विभिन्न स्टेप पार गर्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र साइकल कल्चरको एकदम आजैबाट शुभारम्भ गरौँ म हार्दिक आग्रह गर्न चाहन्छु। र मसँग हुनुहुन्छ अध्यक्ष, साइकल कनेक्ट भक्तपुरका अध्यक्ष, जसले विभिन्न खालका गतिविधिहरू गोलोकल मेला, वाक टु कनेक्ट लगायत कोरा भक्तपुर अभियान सञ्चालन गर्दै हुनुहुन्छ। र कार्यक्रमको अन्तिम अन्तिममा छौँ। व्यक्तिगत रूपमा तपाईँ भक्तपुरमा बिहानदेखि बेलुकासम्म अफिसदेखि घर होइन, विभिन्न साइकलसँग जीवन जोडिन्छ, कस्तो साइकल हुन्छ त बिहानदेखि उठेदेखि साँझसम्मको तपाईँको पिरियड कस्तो हुन्छ?
हजुर। भक्तपुर चाहिँ एकदमै रमाइलो ठाउँ छ होइन। यहाँ चाहिँ किन भन्दाखेरि यो एकदम भाइब्रेन्ट छ, यो हाम्रो मेन कोर सिटी चाहिँ एकदम भाइब्रेन्ट छ। यहाँ चाहिँ केही न केही गतिविधिहरू हरेक दिन भइरहेकै हुन्छ, नयाँ नयाँ कुराहरू भइरहेको हुन्छ। भक्तपुरलाई भनेको चाहिँ एउटा लिभिङ म्युजियम पनि भनिन्छ होइन।
पक्कै हो।
भक्तपुर लिभिङ म्युजियम किन भयो भन्दाखेरि अरू म्युजियमहरू जस्तै अरू ठाउँमा जस्तै कि युरोपकै विभिन्न ठाउँ पुरानो सहरहरूमा चाहिँ पुरानो सहर त हो तर लिभिङ म्युजियम चाहिँ ती सहरहरू होइनन्, किनकि त्यहाँ चाहिँ डेली एक्टिभिटिज लाइफस्टाइल चाहिँ डेली जुन त्यहाँको लोकलहरूले गर्ने लाइफस्टाइल त्यो हेर्न पाइँदैन। तर भक्तपुरमा भनेको चाहिँ डेली हाम्रो चाहिँ बिहानै हामी मन्दिर जान्छौँ, मन्दिर बनाएर अब बिहान उठेर हामी म मर्निङ वाक गयो भने त्यहाँ चाहिँ हाम्रो बाजे बज्यैहरू चाहिँ मन्दिरमा गएर घन्टी बजाएर पूजा गरेर त्यसको आवाजले नै हामी त मन्त्रमुग्ध बनाउँछ, यस्तो फ्रेस फिल हुन्छ।
चुरा कुटिरहेको हुन्छौँ, दही बनाइरहेको हुन्छौँ, बेचिरहेको हुन्छौँ। टङ टङ बिहान आवाज, चराको आवाजमा घन्टीको आवाज सुन्दाखेरि कति आनन्द।
अनि कतिजना चाहिँ अब त्यहाँ दरबार स्क्वायरमा, टमोडी स्क्वायरमा, दत्तात्रेय स्क्वायरमा, चोकहरूमा चाहिँ परिवारलाई दाना दिएर बस्नु भएको हुन्छ होइन। त्यो भनेको लग्जरी हो क्या खासमा। यस्तो तनावको जिन्दगानीमा बिहान एकछिन आनन्दले चाहिँ यसो समय व्यतीत गर्नु भनेको त्यो जस्तोको लग्जरी अरू छ जस्तो लाग्दैन मलाई। त्यो तरिकाले हामीले बिहान सुरुवात गरिसकेपछि अनि हामी चिया पसलमा जान्छौँ, साथीभाइ भेट्छौँ, चिया खान्छौँ, त्यहाँको लोकल ब्रेकफास्टहरू होइन, हलुवा रोलहरू, चियाहरू, त्यहाँ टक्क चोकमा बसेर चिया खाँदाखेरि त्यहाँको अरू गतिविधिहरू यसो हेर्दाखेरिको आनन्द फेरि छुट्टै छ। त्यसपछि त्यहाँ चाहिँ दिन कसरी सुरुवात गर्ने, अब हामीले चाहिँ विभिन्न कुराको देशभित्र छलफल गर्दाखेरि त्यो जुन साथीभाइको जुन माहौल छ, त्यो साथीभाइको माहौल पाउनु भनेको नि एउटा लकी नै भइसक्यो आजकल। हतपत मान्छेहरू भेटिँदैन, सबैजना चाहिँ आफ्नो आफ्नो लाइफमा बिजी हुन्छ बिहानदेखि बेलुकासम्म। त्यो चाहिँ हाम्रो भक्तपुरमा अझै पनि सुरक्षित छ होइन। त्यो तरिकाले त्यो पनि मेरो लाइफमा चाहिँ एउटा राम्रो ठुलो सम्पत्ति हो जस्तो लाग्छ मलाई, जुन म ठाउँमा बस्छु, जुन ठाउँबाट म आउँछु होइन।
कति पोजिटिभ, कति पोजिटिभ।
अनि त्यहाँबाट हामी जान्छौँ घरमा, अब काम गर्छौँ, तरकारी सरकारी किन्नु छ भने तरकारी सरकारी किनेर जाने भयो,
त्यहीँ लोकल फलाएको तरकारी होइन, कतैबाट ल्याउन नि परेन।
फलाएको हुन्छ, परेन अब घरबाट मम्मीले यो ल्याऊ त्यो ल्याऊ भन्नुहुन्छ होइन, अनि त्यो जान्छौँ। त्यसपछि त्यहाँ पकाउने कामहरू हुन्छ, पकाउनु हुन्छ, खाने काम हुन्छ, अफिस जान्छौँ, आफ्नो अफिसमा काम गर्छौँ।
कहिलेकाहीँ खानु मन लाग्यो भने त्यहीँ लोकल छोइला कचिला त्यहीँ बनाइरहेको हुन्छन्, नेचुरल नेपाली नेवारी फुड होइन।
अब बिदाको दिनमा घुम्नलाई हजुर त्यो चाहिँ दिउँसोतिर बल्ल पाइन्छ, बिहान त पाइँदैन। अब छोइला यिनीहरू चाहिँ आफ्टर 1तिर जस्तो चाहिँ पाउँछ। जे होस् आफ्नो घरमा खाना खाइसकेपछि हामी अब अफिस जाने कुरा भयो, अफिस जान्छौँ होइन। त्यसपछि फर्केर आयो फेरि त्यही हो, अब आफ्नो फ्यामिलीसँग टाइम व्यतीत गरेर पनि यसो वाकमा जाउँ,
टिपिकल कल्चरल र नेचुरल लाइफ छ, त्यसको आनन्द, त्यसको मजा।
एकदम त्यो छ। प्लस त्यो त अनि फेरि हाम्रो सांस्कृतिक गतिविधि त्यहाँ अब बस्यो भने दिनको एउटा न एउटा बाजा आइरहेको हुन्छ।
अब अफिसियल हिसाबले तपाईँ इन्जिनियर हुनुहुन्छ, अफिस जानुहुन्छ, के हुन्छ त्यस दैनिकी कस्तो हुन्छ अफिसको?
हजुर अफिसको काम हुन्छ, अरू त के हुन्छ, अफिसको काम भनेको होइन, अफिसको काम हुन्छ।
फेरि साइकलसँग जोडिनुहुन्छ।
अफिसको काम सकिसकेपछि अनि साइक्लिङ बेलुका सर एकचोटि गऱ्यो होइन, भ्याएसम्म।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब अन्तिममा सम्पूर्ण यो इभेन्टको विषयमा, यो जुन पैदल र पेडल मैत्री सहर अभियान नारासहित विभिन्न साइकल कनेक्ट भक्तपुरले आयोजना गर्न लागेको वक टु कनेक्ट होइन, गो लोकल मेला र कोरा भक्तपुरको विषयमा अन्तिममा सम्पूर्ण दर्शक श्रोतालाई के भन्नुहुन्छ?
हजुर सम्पूर्णमा अब हाम्रो चाहिँ साउन 5 गते, यही 2021 सालको साउन 5 गते शनिबार कोरा भक्तपुर भन्ने इभेन्ट हुँदैछ। कोरा भक्तपुर इभेन्टमा चाहिँ हामीले भक्तपुरको नपुखुदेखि सुरु गरेर भक्तपुर जिल्लाको चाहिँ साइकलमा चाहिँ चक्कर लगाउँछौँ। त्यसको लागि हामीले 25 किलोमिटर, 50 किलोमिटर, 75 किलोमिटर र 100 किलोमिटरको रुट बनाएको छौँ। यो चाहिँ कुनै किसिमको रेस अथवा र्याली चाहिँ होइन, यो भनेको एउटा आफूले आफूले चुनौती दिने सेल्फ च्यालेन्ज हो। यसमा तपाईँ आएर चाहिँ रेजिस्टर गर्न सक्नुहुन्छ। रेजिस्टर गर्नको लागि धेरै सजिलो छ, mykorachallenge.com गएर रेजिस्टर गर्न सक्नुहुन्छ। त्यसपछि खानाको व्यवस्था पनि हुन्छ, ब्रेकफास्टको व्यवस्था हुन्छ। खाना र व्यवस्थाको लागि तपाईँले चाहिँ केही शुल्क तिर्नुपर्ने हुन्छ, ठ्याक्कै भन्दाखेरि 550 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो एउटा गुगल फर्म छ, त्यसको लिङ्क पनि हाम्रो चाहिँ फेसबुक पेज र हाम्रो वेबसाइटमा छ। हजुरले त्यहाँ गएर त्यसमा साइन अप गर्न सक्नुहुन्छ। यो चाहिँ अप्सनल हो, यदि तपाईँले आफैले खाना व्यवस्था गर्नुहुन्छ भने त्यसको पनि केही फरक पर्दैन। राइडमा समावेश हुनलाई चाहिँ त फ्री हो होइन, आउनुहोस्। त्यसपछि अर्को भनेको राइड गरेर आइसकेपछि सबैजना राइडरहरूले चाहिँ हामीले मेडलको व्यवस्था गरेका छौँ, किनकि यो च्यालेन्ज एक्सेप्ट गर्नु नै एउटा खालको चाहिँ जित हो, जो पायो त्यसले गर्दैन होइन। यो खालको च्यालेन्ज गाह्रो छ, म गर्छु 25 किलोमिटर साइकल चलाउँछु अथवा 50 किलोमिटर साइकल चलाउँछु, त्यो तरिकाले च्यालेन्ज एक्सेप्ट गरेर तपाईँले जति चलाउनु चलाउनुहोस्। अनि फर्केर एन्ड पोइन्ट भनेको हाम्रो फेरि नपुखु नै हो। नपुखुमा अनि तपाईँ आउँदाखेरि त्यहाँ हाम्रो गो लोकल मेला पनि हामीले आयोजना गर्दैछौँ। भक्तपुर टुरिज्म डेभलपमेन्ट कमिटी र भक्तपुर घरेलु तथा साना उद्योग सङ्घसँग उहाँहरूले प्रबन्धन गर्नुभएको छ। त्यसमा हजुरले भक्तपुरको स्थानीय प्रविधि, स्थानीय उत्पादन र स्थानीय खानाहरूको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। स्थानीय खानाहरू तपाईँले टेस्ट गर्न सक्नुहुन्छ र त्यहाँ केही बेर तपाईँ सुस्ताएर आराम गरेर फेरि पुनः आफ्नो घरमा जान सक्नुहुन्छ मेडल लिएर। धन्यवाद।
Thank you so much Sumit Balaji. उहाँ साइकल कनेक्ट भक्तपुरका अध्यक्ष हुनुहुन्छ र इन्जिनियर पनि हुनुहुन्छ पेसाले। कार्यक्रमको बारेमा विभिन्न जानकारी प्राप्त गरिसक्नु भएको छ। साइकलका फाइदा बेफाइदा सम्पूर्ण भनिसकेका छौँ। पक्कै पनि साइकलले फाइदै फाइदा छ, बेफाइदा त पक्कै छैन। तसर्थ सम्पूर्णले साइकल कल्चरको विकास गरौँ, साइकल चढ्ने बानी बसालौँ, स्वस्थ रहौँ, मस्त रहौँ भन्दै तपाईँको अभियानको सफलताको हामी कामना गर्दछौँ र कार्यक्रमको सफलताको कामना गर्दछौँ र हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ दुवैजना र सम्पूर्ण प्राविधिक साथीलाई धन्यवाद दिँदै म कपिल कस्पाल सहित आजका अतिथि सुमित बालाजी बिदा हुन चाहन्छौँ। हाम्रो कार्यक्रम तपाईँले भोलिपल्ट बिहान 9 बजे मात्र 7 स्टार 4K टेलिभिजनमा हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम तपाईँले विभिन्न सामाजिक सञ्जाल युट्युब र टिकटकमा पनि हाम्रो कार्यक्रम क्लिप्सहरू हेर्न सक्नुहुनेछ भन्दै म कपिल कस्पाल बिदा हुन चाहन्छु।
नमस्कार।